नमस्कार। बेलायती सैनिकमा काम गरेका भूतपूर्व गोर्खा सैनिकहरूको अधिकार, समानता र न्यायका लागि गोर्खाहरूले गरेको आन्दोलन 3 दशक बढी भइसक्यो। आन्दोलनबाट केही उपलब्धि हासिल भए पनि बाँकी माग पूरा हुन सकेको छैन। गोर्खाहरूले पटक पटक आन्दोलन र वार्ता गरे पनि गोर्खाहरूको बाँकी माग पूरा गर्न बेलायती पक्षले गम्भीरता देखाएको छैन। विभिन्न चरणमा भएको आन्दोलन र अहिलेसम्मको गोर्खा आन्दोलनबाट प्राप्त भएको उपलब्धि लगायत समग्र गोर्खा आन्दोलनबाट छुट्याउनै नहुने नाम हो पदमबहादुर गुरुङ। गुरुङले नै गोर्खाहरूलाई एकत्रित बनाएर आन्दोलनबाट गोर्खाहरूमाथि गरिएको विभेदको बारेमा सारा संसारलाई जानकारी भयो भने बेलायती पक्षलाई भूतपूर्व गोर्खा सैनिकहरूको विषयमा सोच्न बाध्य बनायो। गोर्खा आन्दोलनका जननी पदमबहादुर गुरुङको अहिले प्रशंसा र आलोचना दुवै हुने गर्छ। गुरुङकै नेतृत्वमा भएको आन्दोलनलाई कसैले नकार्न भने सक्दैन। गुरुङकै नेतृत्वमा भएको आन्दोलनले गोर्खाहरूको अधिकारको सवालमा उपलब्धि उन्मुख मात्र गराएन, त्यसैको जगमा धेरै गोर्खाका सन्तानहरू पनि प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। गोर्खा आन्दोलनको सुरुवात र आन्दोलनमा भएका उतार चढाव, भावी दिनमा गोर्खा आन्दोलनको रोडम्याप के हुन सक्छ भन्ने विषयमा गोर्खा आन्दोलनको अन्तर्कथाबारे गोर्खा पिता पदमबहादुर गुरुङसँग कुराकानी गर्न लागिरहेको छौँ। स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिका 1 जन्म भएका बेलायती भूतपूर्व गोर्खा सैनिक 82 वर्षे गुरुङ विभेदजन्य आन्दोलन सुरुवात गर्दा युवा अवस्थामा हुनुहुन्थ्यो। गोर्खा आन्दोलनको प्रमुख नेतृत्व गरेका उहाँ अहिले वृद्ध अवस्थामा हुनुहुन्छ। गोर्खा आन्दोलनका प्रमुख साक्षी समेत रहेका गोर्खा आन्दोलनका इतिहासबारे कुरा गर्दा पदमबहादुर गुरुङको नाम छुटे अधुरो र न्यायसङ्गत समेत हुँदैन। त्यसैले उहाँसँगै गोर्खा आन्दोलनको इतिहासलाई खोतल्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
ल, मूलत हामी गोर्खा आन्दोलन कसरी सुरुवात भए, त्यसबीचमा कस्ता कस्ता समस्याहरू भोग्नुभयो र उपलब्धिहरू के के भए भन्ने सन्दर्भमा आउने नै छौँ। र अहिले भने चाहिँ हामी तपाईँको जन्म होइन, त्यस पछाडि बाल्य अवस्था र गोर्खा भर्ती चाहिँ कसरी गोर्खा भर्तीमा चाहिँ कसरी संलग्न हुनुभयो, अलिकति संक्षिप्तमा यसको विषयमा प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। यो हाम्रो पालामा नेपालमा गाउँहरूमा स्कुल थिएन अनि हामी सानसानै थियौँ। हाम्रो बाबुबाजे मामाहरू गाउँका ठुलाबडा बाजेहरू जापान र जर्मनको लडाइँ लडेर आएकाहरू थिए र उहाँहरूले त्यो लडाइँको बयान गर्नुहुन्थ्यो। ए हामी त यसरी लड्यौँ, यसरी उ गऱ्यौँ, पल्टनमा त टोयलेट पनि उज्यालो हुन्छ, बत्ती बलेको हुन्छ भन्दाखेरिमा हामी त अब के अरे घरमा त बत्ती नबोल्ने अवस्थामा टोयलेटमा बत्ती हुन्छ भन्दाखेरि त हामी त एउटा उहाँहरूको कुरा सुनेर जुन त्यो लडाइँमा लडेको गोली लागेको कसरी चाहिँ के भयो भन्ने त्यो लडाइँको बयान सुन्दाखेरिमा आफूलाई पनि भर्ती हौँ जस्तो लागेर। फेरि अर्को कुरा के थियो भने हाम्रो पालामा मलायाको भर्ती हुँदैन भने बिहा गर्न पनि मुस्किल थियो कि के अरे केटी माग्न गयो भने कहाँको के अरे समुद्र वार कि पारीको भन्ने हुन्थ्यो कि अब के अरे वारीको भनेको नेपाली लाहुरे, पारीको भनेको मलायको लाहुरे भन्ने हुन्थ्यो। अनि त्यसले गर्दाखेरिमा फेरि अब कोही त्यो बयान पनि गर्ने अनि कोही छुट्टीमा आएका हुन्थे, छुट्टीमा आएकाहरूको सान अर्कै हुन्थ्यो, सेतो कमेज कालो प्यान्ट, हातमा चाहिँ दमौला घडी लगाउँथे, अहिलेको जस्तो अटोमेटिक थिएन। अनि त्यतिखेर बुलबुले पाल्ने भन्ने थियो, कपाल लड्काउने भन्ने थियो।
अनि गाउँहरूमा केटीहरूले पनि उनीहरूलाई हेर्ने। अब हामी उनीहरू आएपछि त अब त्यो गाउँका त्यो
अह अँ त्यसले पनि केही आकर्षित हुने, भर्तीप्रति आकर्षित हुने सहयोग गर्यो।
हो, त्यसले गर्दाखेरि मलाई पनि ओहो यो त। अनि चाहिँ के अरे त्यो साम परेपछि फेरि गाउँका ती लडाइँ लडेर आएका छुट्टीमा आएकाहरूले गाउँले भेला गरेर चाहिँ गफडा गर्थे। लाउरे घरमा लालटिन बाल्ने थियो, उज्यालो हुने थियो।
अँ अँ
त्यहाँ हामी गाउँलेहरू भेला हुन्थ्यौँ, केटाकेटीहरू।
अँ
त्यो लडाइँ त्यो कुरा गर्दाखेरिमा, लाउरको कुरा गर्दाखेरिमा ओहो भर्ती भएर त जान पर्ने नै रहेछ भन्ने कुराको एकदम एक प्रकारको उत्साहित बनायो।
अँ
त्यसैले त्यसैको उसमा चाहिँ म 15 वर्षको उमेरमा
अँ 15 वर्षको हुनुहुन्थ्यो तपाईँ भर्ती।
त्यतिखेर म भर्ती हुँदाखेरि 15 वर्षको थिएँ।
जस्तै तपाईँ चाहिँ भर्ती हुनुभन्दा अगाडि एउटा सोच्नुभयो, जुन चाहिँ एउटा त्यसको परिवेशले चाहिँ अलिकति आकर्षित गर्यो भन्नुभयो। भर्ती भइसके पछाडि चाहिँ कस्तो पाउनुभयो? त्यो भर्ती भइसके पछाडि त्यसको आम्दानीले परिवार धान्न सक्ने, अलिकति त्यसको जीवनशैलीहरू चाहिँ आफ्नो लिभिङ स्ट्यान्डर्ड भनौँ न होइन, त्यो चाहिँ कति अब त्यस्तोमा चाहिँ परिवर्तन भयो जस्तो लाग्छ कि लाग्दैन?
यस्तो भयो, हाम्रो पालामा कुनै गाउँमा लाउरे आयो भने
अँ
ए फल्नामा लाउरे बहिनी चलाउँथ्यो, 800 रुपियाँ ल्याएर चाहिँ पहिलो छुट्टी दोस्रो छुट्टी आएकोले भन्दाखेरिमा त्यो खोला त्यो टोल नै चाहिँ के अरे एउटा पुरा चाहिँ के अरे एउटा हल्ला चल्थ्यो।
अँ अँ अँ
र हामी भर्ती भएर जाँदाखेरिमा
अँ
अब वास्तवमा अहिले बुझ्दाखेरिमा भर्ती हुनुभन्दा पहिला यदि सरकारको बिचमा ऊ भएको भए, सरकारको बिचमा सम्झौता भएर गएको भए कति तलब दिने, कति पेन्सन दिने, कति ऊ दिने भन्ने कुरामा लेखपढ हुँदो रहेछ। तर हाम्रो त्यस्तो केही पनि थिएन।
अँ
त्यहाँबाट चाहिँ फेरि भर्ती हुँदाखेरिमा 28 रुपियाँ सुरुमा म भैरवाको पक्लियामा भर्ती भएको हुँ।
अँ अँ
28 रुपियाँ महिनाको 28 रुपियाँ थियो।
महिनाको 28 थियो। त्यसले चाहिँ तपाईँलाई जस्तै आफूलाई खान, जस्तो परिवारलाई, परिवारको जीवन धान्न चाहिँ पुग्थ्यो कि पुग्दैन त्यो आम्दानीले?
होइन, त्यसको त त्यो त यादै भएन। जस्तै अब खाना चाहिँ सरकारले दिन्थ्यो, तलब 28 रुपियाँ दिँदाखेरिमा अब गाउँघरमा त्यो पनि नपाइरहेको थिएन।
अँ अँ
ओहो 28 रुपियाँ पनि केही नै भयो भन्ने जस्तो लाग्ने है।
त्यसले केही परिवर्तन चाहिँ ल्यायो कि ल्याएन परिवारमा?
त्यसपछि जब त्यतिमा भर्ती भयो, भएर चाहिँ के अरे जब के अरे मलायमा गएर त्यो के अरे 9 महिनासम्म तालिम गरियो।
अँ
तालिम गरेपछि हाम्रो तलब करिब करिब मलायन डलर 42 डलर पुग्यो।
अँ
42 डलर पुगेपछि अब अलिअलि पैसा पठाउने गरियो। पैसा पठाउँदाखेरिमा अब जे होस् अलिकति त जे हो केही ऊ भयो, केही आर्थिक ऊ भयो भन्ने कुरा पनि भयो होइन।
केही न केही त भयो, सबल भयो। अँ अँ
र पछि के अरे त्यहाँ त अब किन लगिएको थियो, किन गइएको थियो, आर्मीको एक देशका नागरिक अर्को देशमा गएर किन यो उ गरिएको थियो भन्ने कुरो त केही थाहा थिएन।
यो कुरा चाहिँ तपाईँलाई अब यो जस्तै गोर्खाहरूमाथि विभेद भयो भन्ने कुरा चाहिँ तपाईँलाई त्यो पल्टनभित्रै भयो कि त्यस पछाडि चाहिँ पछाडि आएर चाहिँ थाहा भयो तपाईँहरू गोर्खाहरूमाथि चाहिँ बेलायत सरकारले चाहिँ हामीमाथि चाहिँ विभेद गर्यो भन्ने चाहिँ कति बेला चाहिँ थाहा भयो तपाईँलाई?
यस्तो हो, म चाहिँ के अरे लाउरे भने पनि त्यो बाहुन गाउँमा जन्मेको हुनाले अलिकति बाटो थिएँ, अरू लाउरेभन्दा अरू बाटो थिएँ म है।
अँ
यो जब हामी त्यो वन जङ्गलको एक्सर्साइजमा जाँदाखेरिमा हामीहरूसँग के अरे एक दुईजना गोरा मिसिएर गोरा पनि जान्थे।
अँ अँ
जाँदाखेरिमा हामीले त 42 डलर पाउँथ्यौँ मलाइन डलर, गोराहरूको त 450 कति हुने पाउने, त्यो उसको भत्ता जङ्गल गएको भत्ता अर्कै हुँदो रहेछ।
अँ अँ
अब ऱ्याङ्क ऊ गऱ्यो, उसको पनि सिपाही, अब हाम्रो मेरो पनि सिपाही नै होइन।
अँ अँ
भन्दा मलाई टक्क उसमा आयो कि यस्तो यो गोराले यति पाउने, हामी गोर्खाले कि यति पाउने, कारण के हो भन्ने कुरा पनि हामीले
अँ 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 त्यो कारण खोताल्नेतिर अब लाग्नु, बुझ्नेतिर
ऊ सकिएन कि के अरे कारण के होला भन्ने आफ्नो मनमा खुल्दुली चल्न लाग्यो।
जिज्ञासा भयो मनभित्र।
अनि फेरि हामीलाई के गर्थ्यो भने गुरुजीहरूले उ गर्दाखेरि हेर गोरा भनेको राजाको छोरा हो, हामी भनेको चाहिँ के अरे यिनीहरू भनेको राजखानदान हुन्, यिनीहरूको उसको अर्कै खानपिन अर्कै हुन्छ, किनभने गोरा पल्टन त र गोर्खाली पल्टन त अलग्गै हुन्छ।
अँ
अनि फेरि हाम्रो पालामा गोरासँग हिँडडुल गर्न नदिने, अनि इङ्ग्लिस बोल्न ठ्याम्मै नदिने, इङ्ग्लिस बोल्यो भने गुरुजीले सजाय दिइहाल्थ्यो।
छुट्टा छुट्टा। अँ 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 अँ
त्यसैले गर्दाखेरिमा त्यही जङ्गलमा एक्सर्साइजमा आउँदाखेरिमा त्यो प्रत्येक गोर्खा पल्टनमा एउटा गोरा पठाउँथ्यो, कुनै त्यो एउटा त्यो रेडियो अपरेटर बनाएर या मेडिकल उ गरेर त्यतिखेर मात्रै गोरासँग हुन पाइने।
अँ अँ अँ
अनि त्यतिखेर म अलिकति बाठो भएको हुनाले त्यो गोरासँग नजिक भएर बुझ्दाखेरिमा ए उसले पनि हामीले त $42 पाउँछौँ भन्दाखेरि उसले पनि जिब्रो निकाल्थ्यो कि होइन तिमीहरूको अरू पैसा बाँच्छ होला नि, के अरे सेभ गरे होला नि त उसमा भन्थ्यो।
भएर अँ अँ
हामीले भने होइन जम्मा यति मात्रै हो भन्दाखेरि उसले पनि त्यस कारणले त्यो साह्रै त्यो पल्टनमा हुँदाखेरि पनि त्यो उ गर्न पाइएन, त्यति मात्रै बुझियो।
अँ त्यो बेला कुरा गर्ने अब काहीँ ठाउँ पनि भएन, अँ पाइएन पनि।
त्यसको कारण अब फेरि ऊ पनि पाइएन। अनि अब फेरि गोरासँग सँगै बसेर उ गर्दाखेरिमा हाम्रो अफसरहरूले गाली गर्ने, बस्न नदिने, उति हेलमेट पनि हुन पाइएन होइन।
अँ अँ
जब राम्रोसँग कहाँ बुझ्यो भन्दाखेरिमा ब्रुनाईमा 62 सालमा ब्रुनाईमा विद्रोह, जनविद्रोह भयो।
अँ अँ
त्यहाँबाट हामी चाहिँ हामीलाई गोर्खा पल्टनलाई इमर्जेन्सी अचानकमा पठायो।
अँ
पठाएपछि हामी ब्रुनाईको त्यो विद्रोहलाई दमन गरेपछि त्यो लडाइँ चाहिँ अन्तिममा इन्डोनेसिया र मलेसियाको बोर्डर लाइनमा परिणत भयो। त्यतिखेर प्रत्येक गोरा पल्टन गोर्खालीसँग दुई तिनवटा गोराहरू हुन्थे, सिपाहीहरू। त्यतिखेर उसँग त्यो मलायको के अरे इन्डोनेसियाको बोर्डरको लडाइँको समयमा उसँग मजासँग कहिले ड्युटी पनि बसिन्थ्यो।
अँ
पुरा चाहिँ के अरे त्यतिखेर त अब गोली चलेको बेला उति केयर पनि हुन्थेन। उसँग हरेक चिजको डिटेलसँग बुझ्ने मौका पाइयो। पाउँदाखेरिमा उनीहरूले त त्यो लडाइँमा जाँदाखेरि उनीहरूको भत्ता अलग्गै हुँदो रहेछ, तलब बाहेक अलग्गै हुँदो रहेछ, अनि युरोपबाट मैले एसियामा गएको भत्ता अर्कै हुँदो रहेछ, जबकि गोर्खालीलाई त्यो थिएन।
यो जस्तै आन्दोलन तपाईँहरूले गर्नुभयो होइन, यो बेलायत सरकारसँग चाहिँ हामीले चाहिँ गोर्खाहरूले चाहिँ आन्दोलन गर्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईँमा चाहिँ कहिले चेत खुल्यो, कहिले खुल्यो, कति समय पछाडि खुल्यो? तपाईँ अब त निश्चित समय त अब गोर्खा भर्तीमै रहनुभयो, त्यस पछाडि कति समय पछाडि चाहिँ तपाईँहरूमा आयो यो चेतना?
हो। अच्छा, 1962 सालको कुरा हो। हामी मलेसियाको जोरबारुमा हाम्रो क्याम्प थियो। त्यतिखेर मेरो कम्पनी कमान्डर क्याप्टेन स्किनर भन्ने थिए। उनीसँग एक दिन छुट्टीको दिनमा, आइतबारको दिनमा के थियो भन्दाखेरिमा छुट्टीको दिनमा प्रत्येक आफ्नो प्लाटुन सेक्सनले ब्यारेक, लाइन ब्यारेक सफा गर्न पर्ने, घाँस काट्न पर्ने, त्यो पुरा त्यो उसमा भएको घाँस चाहिँ काट्न पर्ने थियो। त्यतिखेर चाहिँ एकदम त्यहाँ गर्मी थियो र मैले पेट एक दिन चाहिँ के आइतबारको दिनमा पेटी भेस्ट लगाएर घाँस काटिरहेको थिएँ। अचानकमा मेरो कम्पनी कमान्डर क्याप्टेन स्किनर कारमा अचानकमा ऊ आइपुग्यो। आएपछि मेरो छेउमा आएर उसले ट्याक्क कार रोक्यो। कार रोकेपछि मलाई उसले यसरी नै बोलायो। म गएँ, पल्टने कायदाले उसलाई सल्युट गरेँ, अटेन्सन भएँ। एकैचोटि उसले आमा चक्कर गाली दियो मलाई, राणीको छोरा तँलाई चाहिँ के अरे फर्स्ट सेकेन्ड गोर्खा राइफलमा यो पेटी भेस्ट लगाउन हुँदैन भन्ने कुरो तँलाई थाहा थिएन। हुन पनि हाम्रो उसमा चाहिँ त्यो हामी नाङ्गो शरीर लिएर चाहिँ उ गर्नु पर्थ्यो, एउटा चाहिँ हाफ पाइन्ट लगाएर पेटी भेस्ट लगाउनु पाइने थिएन। तर मैले चाहिँ गर्मी भएको हुनाले अब यतिखेर को आउला र भनेर चाहिँ मैले चाहिँ के अरे लगाइहालेँ। भनेपछि एकदम नै चाहिँ के अरे उसले
तपाईँलाई गाली गर्यो।
गाली गरेर उसले के भन्यो भने सिधै तँलाई तेरो सरकारबाट हामीले हाम्रो सरकारले किनेर ल्याएको हो, नोकरी गर्ने इच्छा भए राम्रोसँग गर, नत्र भने जा नाम काटेर, तँ जस्तो त पक्लियामा चाहिँ के अरे भर्ती हुन यत्तिकै क्यु लाग्छन् भने ऊ गइहाल्यो।
होइन भने घर जा।
त्यहाँबाट मेरो मनमा एकदम ऊ भयो कि हामीलाई हाम्रो सरकारले बेचेकै हो त। अनि एकातिर चाहिँ के अरे गोराहरूको $450, गोर्खालीहरूको 42 मात्र। त्यहाँबाट मलाई के भयो भन्दाखेरिमा म नाम काटेर जान्छु, यो कुराको म नेपाल सरकारसँग पत्ता लगाइछाड्छु के हामीलाई बेचेकै हो त नेपाल सरकारले।
ए तपाईँले चाहिँ अब नाम काटेर
त्यहाँदेखि जब त्यो दिनमा 62 सालको डिसेम्बर महिनामा हो, डिसेम्बर महिनाको 18 तारिकमा हो, जब मेरो कम्पनी कमान्डरले राणीको छोराको आमा चक्करको गाली दियो, त्यसपछि तँलाई चाहिँ के अरे गोर्खाहरूलाई तेरो सरकारलाई हामीले चाहिँ के अरे पैसा तिरेर ल्याएका हौँ, नोकरी गर्ने इच्छा भए काम गर। गाली नै हो कि मलाई मात्रै होइन कि सबै त्यो हाम्रो पालाका गोर्खाहरूलाई सबैलाई चाहिँ, किनभने गोर्खाली पल्टनमा आउने गोराहरूलाई पहिला चाहिँ के अरे गोर्खालीलाई कसरी गाली गर्नुपर्छ, कसरी चाहिँ के अरे उ गर्नुपर्छ भन्ने कुराको पुरा सिकाएर एक्सपर्ट भएर मात्रै बल्ल गोर्खाली पल्टनमा आउँछन्, यिनीहरूलाई कसरी दुःख दिनुपर्छ भन्ने कुराको पुरा उनीहरूलाई चाहिँ 6 महिना तालिम नै दिएर भएको हुनाले उसले मलाई चाहिँ के त्यो गाली गरेपछि तँलाई चाहिँ के अरे तेरो सरकारबाट किनेर ल्याएको त नोकरी गर्ने इच्छा भए राम्रोसँग गर, अनुशासन डिसिप्लिन अनुसार गर, नत्र भने जा भनेपछि त्यहाँबाट मलाई चाहिँ एकदम नै त्योबाट
सबैलाई नै। मन नलागेर छुटकारा पाउनु।
म एकदम नै चाहिँ के अरे छायाबाट खसे जस्तो भएँ। त्यहाँबाट मैले के उ गरेँ भने अब म चाहिँ नाम काटेर जान्छु। नाम काटेर गएपछि यो कुराको पत्ता लगाइ छाड्छु।
ए त्यो बेला चाहिँ तपाईँ नाम काटेर नेपाल जानुभयो।
हो होइन, मैले त्यो कल्पना गरेँ। अब नाम काटेर जानलाई त त्यहाँ फेरि पहिला के गर्नुपर्छ भने सेक्सनबाट नै आफ्नो कमान्डरबाट नै अब रिपोर्ट बढाउनुपर्छ अगाडि। अब म त्यो रिपोर्ट बढाउँछु भन्दा भन्दा डिसेम्बर 23मा अचानकमा ब्रुनाईमा त्यहाँ चाहिँ के अरे विद्रोह भयो। विद्रोह भएपछि फर्स्ट सेकेन्ड गोर्खा राइफल अचानकमा इमर्जेन्सी जान पऱ्यो ब्रुनाईमा। ब्रुनाईमा गएपछि म चाहिँ 62 सालबाट 68 सालसम्म नै इन्डोनेसिया र उसको त्यहाँको लडाइँमा इङ्गेज भएँ। नाम काटेर जान त्यहाँ त पुरा वातावरण नै अर्को भयो। जब 67 सालमा इन्डोनेसिया र ब्रुनाईको बिचमा चाहिँ के शान्ति सम्झौता भयो, भएपछि त्यहाँबाट फेरि गोर्खा ब्रिगेडले के गर्न लाग्यो भने कटौती गर्न सुरुवात गर्यो, रिडन्डेन्सी पठाउन सुरुवात गर्यो। गर्दाखेरिमा त्यतिखेर नै म जान्छु, मेरो 9 वर्ष पुगेको थियो नोकरी, म जान्छु, हो जान्छु, के अरे त्यहाँ पुरा कटौतीमा पनि अब सुरुवात भएको थियो, म जान्छु भनेपछि त्यहाँबाट चाहिँ त्यतिखेर मैले उ गर्नै परेन, के अरे नाम काटेर जान्छु भनेर उ गर्नै परेन।
त्यति बेला स्वैच्छिक रूपमा जान्छु भन्नुभयो।
त्यहाँबाट मलाई चाहिँ के अरे अनि पनि ब्रुनाईको उसमा इन्डोनेसिया 3-4 वर्षसम्म लडेको हुनाले,
ए त्यो बेला जानुभयो होइन त्यो?
त्यो लडेको हुनाले 9 वर्ष जागिर गरे पनि 10 वर्षको बनाइदिएर 3 वर्ष थपिदिएर 13 वर्षको पेन्सन 41 रुपियाँमा म पेन्सन गएको त्यतिखेर 69 सालको सेप्टेम्बर महिनामा म पेन्सनमा गएँ। पेन्सनमा गइसकेपछि मैले त्यतिखेर प्रधानमन्त्री मेरो स्याङ्जा जिल्लाका दुईटा माननीय अम्बिका प्रसाद पौडेल र खड्कबहादुर।
तपाईँ पेन्सन जाँदाखेरिको उमेर कति थियो होइन? अनि तपाईँ 24 वर्ष भयो।
त्यतिखेर म चाहिँ 24 वर्षको थिएँ।
अनि तपाईँ यो गोर्खा आन्दोलन सुरुवात गर्दा चाहिँ कति उमेरको हुनु?
त्यही छ, त्यहीँबाट मेरो सुरुवात हुँदैछ।
त्यहीँबाट सुरुवात भयो।
अब त्यहीँबाट सुरुवात हुँदैछ। अब चाहिँ के अरे पहिला म चाहिँ मैले के गरेँ, नेपालमा गएर यो चाहिँ के अरे नेपाली नागरिकलाई बेलायती सेनामा बेचेको हो कि होइन भन्ने सम्बन्धमा नै यो पत्ता लगाउँछु भनेर गएँ। गएपछि हाम्रा चाहिँ के अरे सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर। मैले चाहिँ के अरे हाम्रो स्याङ्जा जिल्लाका माननीय अम्बिका प्रसाद पौडेल र खड्कबहादुर गुरुङलाई ल सूर्यबहादुर थापासँग प्रधानमन्त्रीसँग तुरन्तै चाहिँ के मलाई समय मिलाइदियो भेट गर्नको लागि, र मेरो साथमा तपाईँहरू दुईवटा पनि जानु मान्य जानुपर्छ भनेपछि सूर्यबहादुर थापाले दिनको 2:30 बजे सिंहदरबारमा समय दिए।
भेट गर्नको लागि।
दुईवटा माननीयले मलाई लिएर गए। मैले सूर्यबहादुर थापालाई सिधै भने, माननीय सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली नागरिकलाई त्यसपछि मेरो चाहिँ धेरै चेत खुल्यो, नेपाली नागरिकलाई बेलायती सेनामा पठाउने सम्बन्धमा तपाईँहरूको बिचमा दुई देशको सरकार सन्धि सम्झौता छ कि छैन? अनि एक देशका नागरिक अर्को देशमा पठाउँदाखेरिमा कम्तीमा दुई देशको बिचमा कति तलब दिने कति ऊ दिने भन्ने सम्बन्धमा आफ्नो नागरिकको ग्यारेन्टी गरेर मात्र पठाउनु पर्ने हो, त्यस्तो छ कि छैन, के सन्धि पठाएको? र अर्को कुरा, के नेपाल सरकारले हामीलाई बेचेकै हो त भन्दाखेरि अब सूर्यबहादुर थापा चम्पु हाँसे पुरा चाहिँ के अरे ऊ अरे हाँसेर चाहिँ उरम लायो, आहा गुरुङजी भन्न लाग्यो।
के जवाफ पाउनुभयो त? जवाफ पाउनुभयो कि पाउनु भयो?
त्यहाँबाट म चाहिँ अलिक चड्केर बोलेँ, हेर्नुहोस् यो ठट्टा होइन सम्माननीय प्रधानमन्त्रीज्यू, यो चाहिँ नेपाली नागरिक ब्रिटिस सेनामा गएर इन्डोनेसियाको सार्वभौम भूमिमा युद्ध लड्ने ऊ हो। त्यस कारणले चाहिँ भने चाहिँ म चाहिँ के अलिक चड्केर बोलेपछि तपाईँलाई खास भन्नुपर्दा सन्धि छैन गुरुङजी, कुनै सन्धि सम्झौता नै छैन, तर यो बेचेको गरेको भन्ने कुरा चाहिँ पछि बुझेर कुरा जवाब दिउँला भने चाहिँ पठाइदियो सूर्यबहादुर थापाले।
गरौँला भन्नुभयो।
त्यहाँबाट चाहिँ हाम्रो दुईजना माननीयले पनि दङ परे, ओहो हामी त मलाएको लाउरे बडो चाहिँ नेपालीहरूले त राम्रो जागिर होला भन्ने सोचेको कुरा तपाईँले त नौलो कुरो ल्याउनु भयो यहाँ
त्यस पछाडि चाहिँ तपाईँहरूले यो गेसो चाहिँ कहिले स्थापना गर्नु?
भनेपछि होइन, अब म कुरा गर्दैछु। त्यो भइसकेपछि त्यहाँबाट अब सूर्यबहादुर थापाले अब म पछि बुझेर खबर गरौँला भने अब त्यहाँबाट चाहिँ त अब उयो आयो। त्यहाँबाट चाहिँ म के गर्न लाग्यो भने त्यसपछि 26 साल 25 सालको कुरा हो, काठमाडौँको सरस्वती क्याम्पसमा अखिल विद्यार्थी सङ्घको चुनाव हुँदै थियो। मलाई स्याङ्जाका एकजना विद्यार्थी भाइले क्याम्पस पढ्ने विद्यार्थी भाइले त्यहाँ लिएर गए। उनलाई मैले पुरा कहानी बताएको थिएँ। त्यहाँ सुन्दर गुरुङ भन्ने चाहिँ के अरे अखिलको प्रेसिडेन्टमा उठ्दै थिए। त्यतिखेर अमेरिकाले भियतनाममा एकदम बम बर्साइराखेको थियो। उसले अमेरिकानी साम्राज्यवादीको खुब विरोध गरिराखेका थिए। यसो त्यहाँबाट चाहिँ पछि त्यहाँबाट चाहिँ मलाई त्यहाँ के भयो भने ल साम्राज्यवादीहरूले गरिब देशका निमुख जनतालाई रोजगार दिने नाममा, रोजगारको नाममा कसरी झुक्याएर लान्छन् र कस्तो व्यवहार गर्छन् भन्ने सम्बन्धमा अहिले भर्खरसी नै बेलायती सेनाबाट रिडन्डेन्सीमा आएका पदमबहादुर गुरुङजी हुनुहुन्छ, उहाँले पनि केही बताउनुहुन्छ भने मलाई चाहिँ बोल्ने मौका दिए। दिएपछि मैले 25 मिनट जति कडासम्म मैले भाषण गरेँ। बेलायती साम्राज्यवादीको राजमुकुटको के नेपाल सरकारले बेचेकै हो भन्ने ऊ गरेपछि ताली पनि खुब आयो। 25 मिनट जति भाषण गरेँ। त्यसपछि त मलाई त के अरे त्यो क्षेत्रपाटीको होटल नौलो होटलमा बसेको थिएँ म।
राति चाहिँ के अरे 7 बजे त त्यो सोह्रखुट्टेबाट पुलिस आएर लगिहाल्यो।
त्यही विषयमा भाषण गरेको कारणले
भाषण गरेको छ। अनि हनुमान ढोका लग्यो। त्यहाँबाट त मलाई त हनुमान ढोका साले के अरे बेलायती सरकारको नुन पानी खाएर राज कम्युनिस्टको अखिलको कम्युनिस्ट विद्यार्थीको मञ्चमा गएर राज संस्थाको विरोध गर्ने भाषण गर्ने साले लाउरे डिबी लामो थिए भ्याली एसबी। अनि यिनीहरूले गाली गरे, चड्काए पनि, गाला पनि चड्काए। त्यहाँबाट चाहिँ म 27-28 दिनसम्म थुनेर छाड्यो। त्यसपछि मैले केही अभियान गर्न खोजेँ पञ्चायती कालमा, मैले कुनै ऊ बढाउनै सकिनँ।
पाउनु भएन।
त्यसको
अनि यो गेसो चाहिँ कति सालमा तपाईँहरूले सुरुवात गर्नु?
होइन, अब म पछि आउँदैछु। अब गेसो चाहिँ बल्ल त्यो के अरे त्यतिखेर सिधै गेसो खोलिहाल्ने पनि मैले परिकल्पना गरेको थिइनँ। म चाहिँ त्यतिखेर मलाई चाहिँ कुनै अभियान गर्न दिएन। नदिएपछि त्यहाँबाट 32 सालमा के अरे राज्याभिषेक थियो वीरेन्द्रको। 30 सालमा मलाई चाहिँ के अरे म बनारसमा घान्द्रुकको धीरबहादुर गुरुङ र म चाहिँ के अरे बिपीलाई भेट्न गएको थियौँ बनारसमा। बनारसमा बिपीलाई भेटेर आउँदाखेरिमा रक्सलमा मलाई पुलिसले गिरफ्तार गर्यो। त्यहाँबाट अड्डासार गर्दै गर्दै जेठमा गिरफ्तार गरेको। श्रावणको अन्तिम महिनामा मलाई चाहिँ के अरे काठमाडौँमा सेन्ट्रल जेलमा ल्याएर राख्यो। त्यहाँ राखेपछि नखु जेलमा 18 महिना राखेर त्यहाँबाट चाहिँ म त्यहाँबाट छुटेँ। छुटेपछि त्यहाँ पञ्चायती कालको उसमा चाहिँ के अरे 69-70 सालतिर कुरा हो।
यो चाहिँ तपाईँको पञ्चायतकालीन अवस्था।
त्यसपछि मैले पञ्चायती कालमा गोर्खा ब्रिगेडका ऊहरूको बारेमा कुनै कुरा उठाउने ऊ पनि पाइनँ, मैले साथी पनि पाइनँ। त्यस कारणले म चाहिँ त्यहाँबाट छुटेपछि ब्रुनाईको सेक्युरिटी गार्डमा गएँ। म सेक्युरिटी गार्डमा गएँ। सेक्युरिटी गार्डमा गएर पनि फेरि त्यो सेक्युरिटी गार्डमा पनि त्यो ब्रिटिस आर्मीबाट रिटायर भएका गोराहरू रहेछन् त्यहाँ कमान्डर चाहिँ। त्यहाँबाट त्यहाँ पनि के गर्न लाग्यो भने ब्रुनाई सुल्तानले बढाइदिएको तलब नदिने। त्यो ब्रुनाई सुल्तानले बढाइदिएको तलब दियो भने त्यहीँ त्यो ब्रुनाईको त्यही एरियामा भन्ने ठाउँमा चाहिँ के अरे ब्रिटिस आर्मीको गोर्खाहरू थिए। सेक्युरिटी गार्डको सिपाहीको चाहिँ $500 तलब पुग्ने महिनाको, त्यहाँको चाहिँ गोर्खा अफसरको चाहिँ भएपछि ब्रुनाई सुल्तानले बढाएको तलब रोक्ने, त्यो ब्रुनाई सुल्तानले बढाएको तलबहरू ब्रुनाईको स्केल अनुसार दियो भने गोर्खा ब्रिगेडका अफिसरको चाहिँ भन्दा सिपाहीको त तलब धेरै हुँदो रहेछ। त्यसो भएको हुनाले अब त्यहाँ पनि के अरे गोरा अफसर नै कमान्डर भएको हुनाले रोक्ने अनि गोर्खालीहरूलाई एक कन्ट्र्याक्टभन्दा दुई कन्ट्र्याक्ट नदिने उनीहरूले नीति नै ल्याएपछि मैले त्यसको विरुद्ध ब्रुनाईमा म लडेँ, एक्लै लडेँ। लडेपछि अन्तिममा चाहिँ के अरे मलेसियामा गएर मले भाषामा सुल्तानलाई चिठी लेखेर ल्याएर सुल्तानको हातमा पारिदिएपछि त्यहाँ चाहिँ के अरे गोर्खालीलाई मैले बढाएको, ब्रुनाई सुल्तानले बढाएको, सरकारले बढाएको तलब के अरे गोर्खालाई किन नदिएको, तलब तुरुन्तै दिनु, बढेको दिनदेखि चाहिँ के अरे रेयर पे दिनु, कन्ट्र्याक्ट गर्छु भन्ने गोर्खालाई कन्ट्र्याक्ट दिनु भन्ने सुल्तानको ऊबाट चिठी आएपछि त्यहाँबाट चाहिँ त्यो कमान्डर के अरे एलजे ब्राउन भन्नेलाई चाहिँ के अरे एक हप्तामा नै ब्रुनाईबाट आउट, म त्यसलाई देख्नै चाहन्न भने सुल्तानकोबाट त्यो आएको हुनाले ऊ चाहिँ ऊ गयो के अरे बेलायत फर्क्यो। अनि म पनि अब के अरे त्यहाँ चाहिँ अब ठुलो उथलपुथल भएपछि मलाई पनि बस्न मन लागेन। त्यहाँबाट म पनि मेरो कन्ट्र्याक्ट अझ के अरे दोस्रो पहिलो कन्ट्र्याक्ट सिद्धिएर दोस्रो कन्ट्र्याक्ट गरेर जब 6 महिना मात्रै भएको थियो अनि म पनि नाम काटेर नेपाल आएँ। नेपाल आएपछि अब त्यत्तिकै पञ्चायती उही नै थियो। जब 45-46 सालमा जनआन्दोलन सुरु भयो पञ्चायतको विरुद्ध, सब काङ्ग्रेस कम्युनिस्ट लाएर चाहिँ के अरे पञ्चायतलाई ढालेपछि 2046 साल चैत्र 26 गते रातको 10:15 बजे राजा वीरेन्द्रबाट एकदलीय पञ्चायती व्यवस्थालाई अन्त्य गरेर देशमा बहुदलीय प्रजातन्त्र ल्याएपछि त्यहाँबाट बल्ल विभिन्न भूपू सैनिकहरूको सङ्घ सङ्गठन खोल्ने अभियान सुरु भयो।
अह
5-6वटा संस्थाहरू खुलिसके।
अह
त्यहाँबाट मैले के सोचेँ भने होइन, यो के अरे हामी त विदेशी सेनाका लाहुरे हौँ, हाम्रो चाहिँ के अरे नेपाल सरकारसँग हाम्रो मागको कुनै सरोकार पनि हुँदैन। हाम्रो माग भनेको त बेलायत सरकारसँग हुन्छ, भारतीय सेनाका भूपू सैनिकहरूको भारत सरकारसँग हुन्छ र हामी त अन्तर्राष्ट्रिय क्षेत्रमा कुरो उठाउनुपर्छ।
अह
अन्तर्राष्ट्रिय क्षेत्रमा कुरो उठाउँदैन नेपाल भूपू सैनिक भन्ने बित्तिकै त नेपालको समस्या भन्छ। जब गोर्खा भन्ने बित्तिकै नेपाली नागरिक भारतीय सेनामा नोकरी गरेका, ब्रिटिस सेनामा नोकरी गरे भने चाहिँ विश्वले चिन्छन्।
अह
त्यस कारणले एउटा गोर्खा नाम राखेर संस्था खोल्ने सोच राखेँ, मैले कल्पना गरेँ।
अह अह हजुर।
गरेपछि संस्था दर्ता गर्न 11जना मान्छे चाहिने, मसँग 11जना मान्छे पुर्याउन सकिनँ दुईवटा कारणले। एउटा कारण म पल्टनको सिपाही भएको हुनाले मसँग यस्तो के अरे मान्छेले पत्याएनन्। अर्को कारण ब्रिटिससँग लड्ने भन्दाखेरि यो बौला भने मलाई पत्याएन।
पत्याएन त्यत्रो ब्रिटिससँग लड्ने।
ब्रिटिससँग लड्ने अरू नभएर यो नाम काटेर आएको सिपाही, यो बौला, यस्तो बौलाको पछि लाएर त हुँदैन, खाल्टा हाल्छ भनेर चाहिँ पाइनँ।
अह
र अन्तिममा मैले के गरेँ भने ब्रुनाईका साथीहरू, जुन मैले चिनेका साथीहरू काठमाडौँमा भेट्दाखेरि कुनै न कुनै बहानाबाट उहाँहरूको मैले नागरिकता मागेँ।
अह अह अह
नागरिकता मागेर मैले फोटोकपी गर्दै त्यहाँ चाहिँ उनीहरूलाई पठाइदिएपछि त्यतिखेर त पञ्चायती ढलेको हरेक कार्यालय पनि अस्तव्यस्तै थियो।
अह अह
त्यहाँबाट के अरे काठमाडौँको सिडिओ कार्यालयबाट भन्दा ललितपुरबाट दर्ता गर्न अलिक सजिलो माने मैले।
अह
त्यहाँ ठ्याक्क हाम्रो स्याङ्जाको एउटा सुब्बा रहेछ दर्ता गर्ने शाखा फाँटमा, त्यो के अरे सङ्घ सङ्गठनहरू दर्ता गर्ने ठाउँमा, त्यहाँबाट उनलाई मैले लगेर पुरा भने, ल भाइ यस्तो छ भनेपछि ए दाइ हुन्छ 11जनाको फोटोकपी ल्याउनुहोस् नागरिकताको, म मिलाइदिन्छु
अह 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 उहाँले भन्नु।
भनेपछि त्यहाँबाट मैले त्यहाँ चिया खाने पैसा दिउँला भने।
अँ
त्यहाँबाट चाहिँ के अरे त्यतिखेर त पैसा पनि थिएन के अरे।
अँ
अनि 2047 साल असार 27 गते
अँ
दर्ता के अरे ऊ दिएँ, सिडिओ कार्यालयमा दर्ता गरेँ।
अँ
दर्ता गरेपछि त्यसै श्रावणको 3-4 गतेतिर लाइसेन्स दियो, के अरे मलाई चाहिँ घरैमा ल्याइदियो।
अँ यो गेसो भन्ने संस्था चाहिँ त्यही बेला छ।
त्यहाँबाट उसलाई अब गोर्खा भूपू सैनिक सङ्घ, गोर्खा आर्मी एक्सर्भिसमेन अर्गनाइजेसन भन्ने संस्था 27 गते मैले निवेदन दिएँ ललितपुरको सिडिओ कार्यालयमा।
अँ
त्यहाँबाट उसले चाहिँ के अरे
त्यो बेला चाहिँ को को हुनुहुन्थ्यो त्यो संस्था दर्ता गर्दाखेरि चाहिँ तपाईँ लगायतको अन्य?
अब मैले चाहिँ के अरे अब के अरे ऊ नमान्दा नमान्दा पनि मैले चाहिँ चन्द्रबहादुर गुरुङलाई एउटा चाहिँ के अरे गाउँकै पनि ऊ के अरे समकालीन पनि हुन् तिनी, भारतीय सेनाको भूमिको सिपाही पनि हुन्।
अँ
त्यस कारणले मैले चाहिँ उनलाई अब मभन्दा अलिकति लेखपढ उनको थियो, त्यस कारणले मैले उनलाई चाहिँ के अरे एउटा महासचिवको पद राखेर गरेको थिएँ।
अँ अँ
दर्ता गर्थेँ भने फोटो मात्रै चाहिँ के अरे नागरिकता मात्रै 10जनाको थिए, मान्छे त कोही पनि थिएन।
अँ अँ
त्यहाँबाट त्यत्तिकै दर्ता गरेर ल्याइदिएपछि त्यहाँबाट चाहिँ गेसो भन्ने संस्था दर्ता भयो। त्यसपछि यसले गति लिन सकेन। अब म धरानतिर गयो, अब कोही पनि चिन्दिनँ। बुर्नाइका आएका साथीहरू एउटा दुईवटा
अँ
चिनिन्छ, एउटा दुईवटा गफरा गर्ने
अँ
गर्दाखेरिमा कुनै ऊ गर्न सकिएन, यसले चाहिँ गति लिन सकिएन होइन। त्यस कारणले चाहिँ के अरे उ गर्दै गएपछि पछि मदन भण्डारी चाहिँ म त्यतिखेर काङ्ग्रेस थिएँ पञ्चायतकालभरि।
अँ
अब काङ्ग्रेस
ए तपाईँ चाहिँ काङ्ग्रेस विचारसँग नजिक हुनुहुन्थ्यो?
होइन, काङ्ग्रेसी भएको हुनाले म 2-3 पल्ट त जेल गएँ नि त। त्यो राज्य सेक्रेटरीमा 18 महिना त म त काङ्ग्रेसी भएको हुनाले बिपीलाई भेटेर आएको हुनाले जेल गएको हो नि।
अँ अँ
त्यसपछि पछि काङ्ग्रेसमा चाहिँ के अरे गोर्खा मेजर दिपक गुरुङ र कर्णेल लालकाजी गुरुङ, त्यहाँ त अफसरको सामु म एउटा सिपाहीको त मेरो त त्यहाँ त ऊ पनि नहुने।
अँ
अब फेरि गिर्जाले चाहिँ के अरे अफसरलाई समेटेपछि सिपाही पुरा चाहिँ के अरे सिपाहीहरू पल्टनमा के भात खान क्यु लाए जसरी नै आउँछन् भन्ने सोचेर सिपाहीलाई त ऊ पनि नहुने।
अँ
अब मैले त त्यहाँ त उनीहरूको सामु बोल्न पनि नपाउने ऊ भएँ।
अँ
त्यस कारणले म चाहिँ काङ्ग्रेस छोडेर म एमालेतिर लागेँ।
एमाले हुनुभयो।
त्यतिखेर म उ गरेको थिइनँ। हितकाजी गुरुङ र तुलबहादुर खगराज अधिकारीको चुनावी भाषणमा म खुल्लेआम भाषण गर्दै हिँडेँ। त्यसपछि सबैले एमाले एमाले भन्न लाग्यो मलाई। त्यसपछि टक्क मलाई के गर्यो भने के अरे 2049 सालको भदौ महिनामा रसमा गोर्बाचोकको सरकार ढलेको थियो। त्यहाँदेखि मदन भण्डारीले रसमा कम्युनिस्ट किन ढल्यो भनेर व्याख्या गर्नको निमित्त पोखरामा ठुलो आमसभाको भेला गरेका थिए। त्यतिखेर उहाँ आउनुभयो र मैले त्यतिखेर मदन भण्डारीलाई भेटेँ। भेटेर गोर्खा ब्रिगेडका लाहुरेहरूको बारेमा पुरा व्याख्या गर्दाखेरिमा ओहो लो, यसलाई नेकपा एमाले पूर्ण सहयोग गर्छ भनेपछि म चाहिँ खुल्लेआम एमाले लागेँ।
एमाले हुनुभयो।
अनि मदन भण्डारीले मलाई चाहिँ के अरे पार्टीको साधारण सदस्यता पनि नभएको मान्छेलाई पाँचौँ महाधिवेशनको प्रतिनिधिमा मलाई चाहिँ भूपू सैनिक गोर्खा भूपू सैनिक सङ्घको तर्फबाट नियुक्ति गरे। अब एमालेको भातृ संस्थाको रूपमा त स्वतन्त्र भूपू सैनिक नै थियो। मलाई चाहिँ के अरे नियुक्ति गरेपछि त्यहाँबाट मदन भण्डारीले मलाई के अरे म्याग्दीदेखिको गण्डकी धौलागिरी अञ्चलको अभियानमा मलाई चाहिँ के अरे उनको मञ्चबाट हरेक ठाउँमा भाषण गर्ने मौका दिनुभयो। दिएपछि त्यहाँ धेरै मान्छेले मलाई चिने, धेरै लाहुरेले पनि चिने, पब्लिकले पनि चिने मलाई। मदन भण्डारीको मञ्चबाट भाषण गरेपछि चिने। पछि त्यो के अरे टक्कै अब जेठ 50 साल जेठ 3 गते मदन भण्डारीको त्यो घटना घट्यो। घटना घटेपछि त्यसपछि फेरि म एक्लै भएँ। त्यतिखेर त के अरे ऊ नरेन्द्र चन्द्रबहादुर थियो। अब मदन भण्डारी ऊ भएपछि अब यो गेसो आन्दोलनले गति लिँदैन भनेर चाहिँ पछाडि चाहिँ अब चन्द्रबहादुरले गेसो आन्दोलनलाई छोडिदियो।
मदन भण्डारीको देहान्त पछाडि।
गेसोका चाहिँ के अरे पुरा गेसोको रणनीति नै ब्रिटिस एम्बेसीमा बुझाइदिएर बेलायतमा आएर ऊ चाहिँ के अरे रिडिङमा त्यो गोर्खा ब्रिगेडले किनिदिएको घर हो अहिले। त्यो भएपछि म एक्लै भएँ। त्यसपछि सारा अखिल विद्यार्थी भाइहरूले मलाई साथ दिए। त्यतिखेर चाहिँ के अरे एमालेलाई पनि कम्युनिस्टहरूलाई पनि भूपू सैनिकको अति आवश्यक परेको, किनभने कम्युनिस्ट आयो भने पेन्सन खाइन्छ भनेर चाहिँ त्यो पुरा कम्युनिस्ट विरोधी थियो नि त। त्यहाँबाट म खुल्लेआम भाषण गर्दै हिँड्दाखेरिमा मलाई चाहिँ के अरे रविन्द्र अधिकारी भए, अखिलका ऊहरू चाहिँ के अरे योगेश भट्टराई, शिव गुरुङहरू, यिनीहरूले साथ दिएपछि यिनीहरूकै माध्यमबाट मनमोहनले प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतबाट सदनमा 15 मिनट उहाँले बोलिदिएपछि यसले विश्वव्यापी चर्चा पाएपछि टक्क हाम्रो चाहिँ केन्द्रीय कमिटी 2053 साल कार्तिक 1 गते 25 सदस्यीय केन्द्रीय कमिटी गठन भयो।
त्यसमा को को हुनुहुन्थ्यो?
बल्ल त्यतिखेर अहिले म नाम त उ गर्न सकेन, सबै आएन होइन, तर 25 सदस्यीय केन्द्रीय कमिटी गठन भए तापनि सबैको आफ्नो आफ्नो व्यवसाय थियो। त्यस कारणले कृष्णकुमार राई, अहिलेको वर्तमान सभापति कृष्णकुमार राई, उहाँ चाहिँ सहसचिवमा आउनुभयो र उहाँ चाहिँ पूर्णकालीन समय दिएर उहाँले चाहिँ ब्रुनाईको आएको थियो उहाँलाई जिआरयुमा, त्यो पनि त्यागेर जब चाहिँ के अरे 53 साल कार्तिक 1 गते हामी चाहिँ के अरे गोर्खा भूपू सैनिकको केन्द्रीय कमिटीको औपचारिक रूपमा गठन भएपछि हामी दुईजना त्यहाँबाट के अरे चाडबाडमा र राति मात्रै सुत्थ्यौँ, दिन रात हामी दुईजनाले
त्यो संस्थालाई चाहिँ
अभियान सुरु गऱ्यौँ। त्यसपछि हामीले के योजना बनायौँ भने ब्रिटिससँग हामीले माग राखेर योसम्म टेबलमा वार्ता गरेर बसेर वार्ता गरेर यसको हातबाट सुको पैसा आउँदैन, त्यस कारणले यसलाई तह लगाउन यिनका पिता पुर्खाले यिनीहरूले गरेका अन्याय अत्याचार र अपराधका कुराहरूलाई जनसमक्ष सार्वजनिक गर्नुपर्छ। यहाँबाट मात्रै यसलाई चाहिँ के अरे, किनभने मलाई चाहिँ त्यो धेरै अनुभव थियो। पञ्चायती कालबाट म बिपीको पनि सङ्गत गरेँ। अनि
यो तपाईँहरूले यो जस्तै गेसो चाहिँ अघि नै तपाईँले भनिसक्नुभयो, जस्तै 25 सदस्य केन्द्रीय कमिटी हामीले विस्तार गऱ्यौँ भन्नुभयो। त्यो विस्तार गरिसके पछाडि चाहिँ तपाईँले यो बेलायत सरकार समक्ष चाहिँ समानता र न्यायको लागि चाहिँ कस्ता कस्ता आन्दोलनहरू चाहिँ सुरुवात गर्नुभयो, त्यो कुन स्वरूपको थियो
अच्छा, त्योभन्दा अगाडि मैले 4 सूत्रीय माग 2050 साल भाद्र 13 गते बुझाइसकेको थिएँ, के अरे ब्रिटिस सरकारलाई, बेलायत सरकारलाई ब्रिटिस एम्बेसीमा गएर।
नेपाल सरकारलाई, बेलायत सरकारलाई?
त्यो 13 गते मैले चाहिँ के अरे 4 सूत्रीय माग बुझाउँदाखेरि केन्द्रीय कमिटी गठन भएको थिएन। मैले त्यो माग 4 सूत्रीय माग, त्यतिखेर 8 सूत्रीय माग थियो, पछि हामीले त्यो उसलाई परिमार्जित गरेर 4 सूत्रीय मागमा झारेका हौँ हामीले। त्यो 8 सूत्रीय माग ब्रिटिस एम्बेसीमा बुझाउनको लागि मैले समय मागेँ। मलाई 2050 साल भाद्र 13 गते दिनको 2:30 बजे समय दियो र मैले काठमाडौँमा मैले चिने जतिका 100 100 मैले 100 जनाभन्दा बढी भूपू सैनिकहरूलाई फोन गरेर, त्यतिखेर मोबाइल थिएन, फोनै गरेर भेटेर र 2053 भदौ 13 गतेको दिनमा 1 बजे ब्रिटिस एम्बेसीमा आइदिनुहोस्, 8 सूत्रीय माग पेस गर्ने भनेर चाहिँ अनुरोध गरेँ। सबै आउँछु भनेका थिए, तर म चाहिँ के अरे 2:30 बजे समय दिएको थियो, म चाहिँ के अरे 1:30 बजे गएँ। 2 बजे कोही पनि आएनन्, 2:30 बज्यो कोही पनि आएनन्। त्यहाँबाट म भित्र पसेँ, म एक्लै भित्र पसेँ 8 सूत्रीय माग लिएर। त्यहाँबाट राजदूतसँग भेटेँ। राजदूतलाई चाहिँ गर्दा ए यो त भूपू सैनिकको समस्या भएको हुनाले ऊ चाहिँ मिलिट्री एट्याचीतिर पठाइदियो। अनि मैले त्यहाँ के फोटो पनि थिएँ, मैले त्यो दिएँ। त्यो पढ्ने बित्तिकैमा त्यो पढ्दै गएको छ, त्यो रातो र पिराउँदै गयो त्यो कर्नेल, रिसले मलाई बस पनि भनेन। अनि एकैचोटि जा, एक हप्ताभित्र समय आउँछ, के अरे रिप्लाई आउँछ भन्यो। अनि चाहिँ के अरे म गएँ, एक हप्ताभित्र म रिप्लाई दियो, यो त्रिपक्षीय सम्झौताले गर्दाखेरिमा केही गर्न मिल्दैन भन्ने आयो। आएपछि हामीले चाहिँ त्रिपक्षीय सम्झौता के रहेछ त हामी हेर्न उ गऱ्यौँ। त्यहाँबाट माधव कुमार नेपाल रक्षा मन्त्री तथा परराष्ट्र रक्षा मन्त्री उप प्रधानमन्त्री थिए, उहाँलाई चाहिँ हामीले चाहिँ के अरे
त्यो बेला चाहिँ एमालेको 9 महिने सरकारको पालामा।
9 महिने सरकारकालमा अनि माधव कुमारले चाहिँ के निवेदन लिएर आउनु भने मैले निवेदन लिएर गएँ। निवेदन लिएर गएपछि उनले दिनु नि तोक लगाइदिए। अनि चाहिँ के अरे परराष्ट्र मन्त्रालयको युरोप हेर्ने विभागमा गएँ।
त्यो बेला चाहिँ तपाईँ एमाले भएकै कारणले गर्दाखेरि त्यो बेलाको एमाले सरकारले चाहिँ केही सहयोग गर्यो भन्ने कुरा पनि आएको थियो नि, त्यो के वास्तविकता हो कि होइन?
हो भए बापत प्रमुख प्रतिपक्षी दलका नेता मनमोहनले चाहिँ के अरे 15 मिनटसम्म सदनमा इतिहासकै पहिलो पटक हो, गोर्खाको बारेमा नेपालको सदनमा बोलेको इतिहासको पहिलो पटक हो। त्यही बोलेको हुनाले त्यहाँ चाहिँ गेसो आन्दोलनले हप्प चाहिँ के अरे गति लिएको, अनि हाम्रो केन्द्रीय कमिटी गठन भएको पनि त्यहाँबाट होस् है। अनि चाहिँ के अरे मैले के अरे माधव कुमार नेपालले निवेदन लिएर आउनुहोस् भने मैले निवेदन लिएर गएँ, दिनु हुने तोक लगाइदिएँ। अनि परराष्ट्र विभागको युरोप शाखामा गएँ। अनि उनले के भन्यो भने ओरिजिनल चाहिँ के अरे डकुमेन्ट के अरे यो सन्धि चाहिँ सिंहदरबार जल्दाखेरि जलेर गयो, हामीसँग फोटोकपी छ, अनि कागज पनि नभएको हुनाले दुइटैतिर हामी के अरे फोटोकपी गरिदिन्छौँ, लिएर जानुहोस् भने मलाई जसरी पनि पाउनु थियो हुन्छ भने 78 पानाको दुइटै उ गरेर 78 पानाको थियो ल्याएँ। त्यतिखेर युवराज सङ्ग्रौला हुनुहुन्थ्यो हाम्रो वकिल।
त्यहाँ हेर्दाखेरिमा कहीँ त्यो चाहिँ त हेडिङमै नै के रहेछ भने त्रिपक्षीय सम्झौता नभइकन 1947 सालमा के अरे ब्रिटिस भारत छोडेर जाने बेलामा त्यो विश्वयुद्ध ताका 2,50,000 नेपाली भर्ती गरेका रहेछन्। तीमध्ये कति युद्धमा मारिए, कति हराए, त्यसको कुनै लेखाजोखा छैन। जति बाँचेर आएका छन् तिनीहरूलाई भारतमा कति राख्ने, नेपालमा कति पठाउने, ब्रिटिसले कति लैजाने मलायमा भन्ने सम्बन्धमा एउटा स्मरण मेमोरन्डम, स्मरण पत्र मात्रै रहेछ त्यो। उसमा हेडिङमै त्यही छ, उसमा त्रिपक्षीय सम्झौता होइन त्यो रहेछ। त्यहाँबाट हामीले चाहिँ टक्क गरेको यो सन्धि होइन। पहिला सूर्यबहादुर थापाले नै मलाई भनिसकेको थियो त्यस्तो लिखित रूपमा सन्धि छैन पदमजी। पछि म चाहिँ के अरे उनले ठट्टा गरेर बोल्दै थिएँ, पछि म चाहिँ अलिक जङ्गेर बोलेँ।
त्यसो भने यो जस्तै त्रिपक्षीय सन्धिको कुराहरू आउँछ, यो त्रिपक्षीय सन्धि नभएकै हो त?
स्पष्टसँग म भनिदिन्छु अहिले तपाईँको मिडियाबाट, त्रिपक्षीय सम्झौता छैन। यदि त्रिपक्षीय सम्झौता मात्र छ भने नेपाल सरकारलाई टुणी खेलमा चाहिँ के अरे झुड्याएर गोली हानेर उडाइदिए हुन्छ। नागरिक सन्धि गरेर नागरिक बेच्न पाइन्छ? त्यही पनि युद्ध लड्ने जस्तो पेसामा। त्रिपक्षीय सम्झौता एक त छँदै छैन। यदि छ भने अब अहिले सन्दर्भ मिलाएर
त्यो जस्तो तपाईँले पाउनु भएको चाहिँ
र त्यो हामीले पाएको चाहिँ हेडिङमा नै के छ, स्मरण पत्र, स्मरण पत्र मात्र छ हेडिङमा नै।
स्मरण पत्र मात्रै,
अनि
त्यसमा चाहिँ जस्तै नेपाल पक्ष र बेलायती पक्ष बिचमा चाहिँ कुनै त्यस्तो भएको सम्झौता भएको छ कि छैन?
त्यो पनि के अरे भारत भएन, भारतलाई स्वतन्त्र औपचारिक रूपमा छोडेको छैन त्यो दिन। त्यतिखेर स्मरण पत्र अनि सही गरेको को छ? नेपालको तर्फबाट मात्रै श्री 3 महाराजा मोहन शमशेर छन्। ब्रिटिसको तर्फबाट एउटा साधारण क्लर्क एबिसी साइमन, कुनै हैसियत नै नभएका छन्। भारतको तर्फबाट कर्नेल दयासिंह बेदीले सही गरेका छन्। र त्यो सन्धि, त्यो मेमोरन्डमलाई अहिलेसम्म तीन देशको कुनै पनि सदनले अनुमोदन गरेको छैन, इन्डोर्स गरेको छैन। एक त्यो सन्धि हुँदै होइन, त्यो भए तापनि त्यो चाहिँ के अरे भएर गइसक्यो। अनि त्यसलाई चाहिँ अहिले सन्दर्भ आउँछै आउँदैन। गेसोको मुद्दामा के अरे माननीय न्यायाधीश निकोला ब्ल्याकको फुल बेन्चले त्यो सन्धिलाई पुरा चाहिँ के अरे खारेज के अरे उ गरिदिएछ है। त्यस कारणले यो सन्धि होइन रहेछ भन्ने कुराको हामी पुगेपछि सूर्यबहादुर थापाले सही कुरा भनेका छन्। भनेपछि
त्यो चाहिँ सामान्य यसरी गोर्खा भर्ती गर्ने भन्ने कुरा मात्र उल्लेख छ त्यस।
छैन छैन, गोर्खा भर्तीको त कुरै छैन, कति भारतमा राख्ने मात्र भर्ती गर्ने भन्ने कुरै नै छैन त्यहाँ। त्यो सन्धिमा मात्र के छ भन्दाखेरिमा कति नेपालमा पठाउने त्यो युद्धबाट बाँचेर आएका गोर्खाहरूमा त जति युद्धमा मारिए कति मारिए भन्ने कुरोको कुनै लेखाजोखा छैन त्यहाँ। उसमा कति हराए कति घाइते भए छैन। जति बाँचेर आएका छन् बाँचेका आएकालाई भारतमा कति राख्ने, भारतमा के चारवटा लाइन कति राख्यो क्या, ब्रिटिसले त्यसै चारवटा लाइन आठवटा लाइन भारतमा राख्यो, ब्रिटिसले चाहिँ चारवटा लाइन चाहिँ मलायमा ल्यायो, बाँकी सबलाई नेपालमा पठाइदियो। त्यो सन्धि हुँदै होइन।
जस्तै यो गोर्खा भर्ती गर्ने
भर्ती सम्बन्धी त्यहीँबाट त्यो के अरे त्यहीँबाट उसले चाहिँ भर्ती सुरु गर्यो।
कुनै उल्लेख छ कि छैन डकुमेन्टहरू?
कुनै सन्धि छँदै छैन।
त्यसैको आधारमा चाहिँ गोर्खा
त्यसैको आधारमा त्यहाँबाट चाहिँ वर्षै पछि भर्ती गर्न सुरु गर्यो। त्यतिखेर चाहिँ त मलायमा गुरिला वार चलिराखेको थियो। अनि चाहिँ के अरे अब 2025 भर्ती गर्थ्यो। त्यहीँबाट भर्तीको सुरुवात भएको। त्यो भर्ती गर्ने भन्ने सम्बन्धमा सन्धि छँदै छैन। र अर्को कुरा, यदि त्रिपक्षीय सम्झौता नेपाल सरकारसँग छ भने नेपाल सरकारलाई टुणी खेलमा झुड्याएर गोली हानेर मारिदिए हुन्छ। छैन, यो भ्रम कोही पनि नपरोस्।
सन्धि छैन। त्यसो भएपछि हामीले चाहिँ त्यो के अरे अब अभियान त्यहाँबाट चाहिँ के अरे ऊ गऱ्यो। त्यहाँबाट चाहिँ मनमोहनले सदनमा बोल्दैपछि हाम्रो केन्द्रीय कमिटी गठन भयो। भएपछि हाम्रो चाहिँ मैले स्पष्ट भनेको थिएँ हाम्रा तत्कालीन सहसचिव वर्तमान सभापति कृष्ण कुमार राईलाई, सन्धि सन्धि केही पनि छैन, अब हामीले नयाँ खाले रणनीतिसहित हामी जानुपर्छ। किनभने ब्रिटिससँग माग राखेर ब्रिटिससँग वार्ता गरेर यसले टेर्दैन। किनभने मैले नेपाल सरकारको हैसियत पहिले बुझिसकेँ। नेपाल अहिले सन्दर्भ आउँछ आउँदैन, आयो भने भनौँ ल, तर अहिलेको सरकार नेपाल सरकार वैधानिक सरकार होइन, यसको कारण छ। त्यस कारणले हामीले के सल्लाह गऱ्यौँ भने अभियान गर्ने, पहिला देशभित्र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अभियान गर्ने। ब्रिटिसले गोर्खामाथि गरेका विभेदका कारण उसमा 200 वर्षसम्म बेलायती सेनाका गोर्खाहरूको बारेमा स्पष्टसँग जनतामा जानकारी गराउने, जनतालाई थाहा दिने।
जानकारी गराउनु,
थाहा दिएपछि हामीले के अरे 2053 साल फागुन 19 गते काठमाडौँमा एउटा शक्ति प्रदर्शन गर्ने हामीले चाहिँ के अरे कार्यक्रम ल्यायौँ। ल्याएपछि हामीले चाहिँ त्यसको लागि एक महिनाको कार्यक्रम बनाएर हामी चाहिँ के अरे
आन्दोलन सुरुवात गरौँ
कृष्ण कुमार राई र म चाहिँ पूर्वबाट पश्चिमसम्मको एक महिनाको अभियानमा हामी लाग्यौँ।
अभियानमा।
र हामीले त्यो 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 अभियान
त्यो सुरुमा चाहिँ गोर्खाहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो त्यो तपाईँहरू त्यो अभियानमा जाँदा?
त्यतिखेर हामी जाँदाखेरिमा एकदम उत्साह पाइयो। जब चाहिँ के अरे एउटा कारण त के थियो भने मदन भण्डारीको मञ्चबाट बोलेको लाउरे आउँदैछ अरे भन्दाखेरिमा जनतामा पनि बडो ऊ हुँदो रहेछ कि त्यहाँ त उत्सुक भएर भूपू सैनिक र पब्लिक पनि त्यत्तिकै आउँथे।
उत्सुकता।
र हामीले यसरी चाहिँ के अरे भूपू सैनिकको बिचमा यस्तो टुक्का जोडेर के अरे भाषण गरिदियौँ कि उहाँ 1.5 घन्टा बोल्नुहुन्थ्यो, म 2 घन्टा 2.5 घन्टा बोल्थेँ। हामीले बोलेपछि आँसु नचुहाउने बुढाबुढीदेखि लिएर युवा युवतीहरू कोही पनि हुन्थेनन्। र हामीले त्यो के को लागि गरेका थियौँ भने 53 साल फागुन 19 गते काठमाडौँमा एक दिन शक्ति प्रदर्शन गर्न आउनुहोस् अभियान गर्दै हिँडेँ। हिँडेपछि 53 साल फागुन 19 गते मानव सागरको भेल उत्र्यो भूपू सैनिकहरूको काठमाडौँमा। नेपाल सरकारले कल्पनै नगरेको काङ्ग्रेस र एमालेको भन्दा पनि डबल जुलुस आए। आएपछि नेपालका दिग्गज दिग्गज नेताहरूले, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो आउने उत्कट इच्छा हुँदा हुँदा पनि विशेष समयले आउनु पाएन भनेर उही नै चिठी नै पठाए। मनमोहन बोले, सूर्यबहादुर थापा बोले, सबै बोलेपछि त्यो दिनबाट टुँडीखेलबाट लाखौँ जनता थिए त्यहाँ, ऊ पनि के अरे पब्लिक पनि भूपू सैनिक बाहेक पब्लिक पनि थिए। त्यो दिनबाट के सन्देश गयो भन्दाखेरि त्योभन्दा पहिला ब्रिटिसले को घमान के थियो भन्दाखेरि हामीले गोर्खालाई जागिर दिएका छौँ, गोर्खाले चाहिँ धरानमा बिल्डिङ बनाएको छ, पोखरामा बिल्डिङ बनाएको छ, काठमाडौँमा बिल्डिङ बनाएको छ, 3 तले घर बनाएका छन् भन्ने जुन चाहिँ के अरे ब्रिटिसको घमान थियो, त्यो दिनदेखि ब्रिटिसले जागिर दिएको रहेछ कि नेपालको बर्बादीको कारण त ब्रिटिस पो रहेछ भन्ने सन्देश गयो। गएपछि सिंहदरबार र लैनचौरको एमबिसीमा भूकम्प गएछ रातारात। गएपछि बेलायतमा 2 हप्ताभित्रमै राज्य मन्त्री स्तरीय कमिटी गठन भयो। अब गोर्खाहरूलाई पठाउँदा पेन्सन सुविधा के कसरी दिए, के कति दिने भन्ने सम्बन्धमा एउटा इतिहासको पहिलो पटक राज्य मन्त्री स्तरीय कमिटी गठन भयो।
त्यो तपाईँहरूको दबाबकै कारणले गर्दा।
त्यो दिनको त्यो जुलुसले, त्यो लाखौँ जुलुसले त्यो दिनबाट त ब्रिटिसको त धजी उड्यो नि त उसमा।
हजुर। अह
त्यो दिनको त्योभन्दा पहिलाका ती ब्रिटिस दूतावासले त्यहाँ चाहिँ लगाएको चाहिँ के अरे गफ नेपाललाई दिएको त्यो दिनबाट त बदनाम भयो।
अह
जागिर दिएको होइन रहेछ कि नेपालको बर्बादीको कारण चाहिँ ब्रिटिस रहेछ भन्ने सन्देश गएपछि यिनीहरूको 12 बज्यो। 12 बजेपछि मन्त्री स्तरीय समिति गठन भयो। म छोटकारीमा भन्दै गएको छु, म डिटेलमा गएँ भने 3-4 घन्टा नै हुँदैन। अनि त्यो मन्त्री स्तरीयले भत्तै पेन्सन बढायो। त्यो पेन्सन कतिखेर घोषणा गर्यो भन्दाखेरिमा 2000को डिसेम्बर 24 गते तारिकको दिनमा लौ गोर्खाहरूको 260% पेन्सन वृद्धि भयो भनेर रेडियोमा सुनायो। 15 पाउन्डबाट 260% वृद्धि गरियो भनेको भए सबैले संसारले बुझ्ने थियो कि ए पहिला 15 पाउन्ड रहेछ, अहिले यिनीहरूको वृद्धि भएर 60-70 पाउन्ड पुगेछ भन्ने सोच्ने थिए। 200% पेन्सन वृद्धि भयो भन्दाखेरि त संसारले बाफ्रे गोर्खाहरूको पेन्सन त उनीहरूले सोचेको त गोराको बराबर त्यो 200% भन्दाखेरि यिनीहरूको त
त्यो तपाईँले आन्दोलन सुरुवात गर्दाखेरि चाहिँ तपाईँहरूको मुख्य माग चाहिँ के के थियो त?
लाखै पुग्यो भन्ने
एउटा पेन्सन वृद्धिको कुराहरू त भयो, त्यो
यस्तो थियो। हाम्रो सुरुमा नै के थियो, खाली खुट्टा नेपाल पठाइदिएकालाई एकमुष्ट पेन्सन या चाहिँ एकमुष्ट क्षतिपूर्ति।
क्षतिपूर्ति। हजुर।
बेलायतमा हामीले चाहिँ के अरे रोजगार अर्धशिक्षित बनाएर पठाएका उहरूलाई पूर्ण शिक्षाको व्यवस्था, गोर्खा ब्रिगेडमा 5-6 कक्षासम्म पढेर ब्रिटिस शिक्षा प्रणालीमा पढेका बच्चाहरू नेपालमा गएपछि उनीहरूको चाहिँ के त्यो स्ट्यान्डर्ड पुगेन, त्यहाँबाट उनीहरूको एकदम बेहला थियो। यिनीहरूलाई पुरा शिक्षाको व्यवस्था यसै गरी 4 सूत्रीय माग थियो र हामीले आन्दोलन त्यहाँबाट सुरु गरेका हौँ। गरेपछि एकैचोटि 2000 पेन्सनको वृद्धि गरिदियो। 1500 पेन्सन भएको सिपाहीको 500 5000 पुग्यो। 5-6 हजार पेन्सन भएको अफसरहरूको 30-40 हजार पेन्सन पुगेपछि त्यहाँबाट एउटा कुरो ब्रिटिसले के गरिदियो भने यो पेन्सन कुनै गेसो आन्दोलनको दबावबाट बढेको होइन, हामीले चाहिँ क्रिसमस गिफ्ट दिएको भनेर चाहिँ ब्रिटिस एम्बेसीले प्रेस विज्ञप्ति नै निकाल्यो। निकालेपछि हामीले चाहिँ अब हामी मुद्दा हर्न जान्छौँ बेलायती अदालतमा भन्ने हामीले घोषणा नै गऱ्यौँ। घोषणा नै गरेपछि हामीले चाहिँ के अरे अनि मुद्दाको खर्च पनि उठायौँ हामीले र हामीले अन्तर्राष्ट्रिय अभियान गऱ्यौँ। दक्षिण अफ्रिकाको रङ्गभेद विरोधी विश्व सम्मेलनमा भाग लियौँ। त्यहाँ पनि गएर चाहिँ के अरे पहिलो हाम्रो चाहिँ के अरे आन्दोलनको उपलब्धि भनेको चाहिँ के अरे 2000मा टक्क पेन्सन वृद्धि भयो। अकल्पनीय, सोच्दै नसोचेको। त्यसपछि मात्र बल्ल ए गेसोलाई प्रति सब मान्छेहरू भूपू सैनिकको आकर्षक बढेको। त्योभन्दा अगाडि चाहिँ
त्यो सुरुमा चाहिँ तपाईँहरूको यो आवासीय भिसाको विषयमा चाहिँ यो इस्यु थियो कि थिएन? तपाईँहरूको माग थियो कि थिएन?
हाम्रो चाहिँ रोजगार थियो, के अरे यहाँ चाहिँ के अरे पर्मानेन्ट वर्क पाउने थियो, आवासीय विषयको हाम्रो माग थिएन।
मुख्य गरेर हामीले रोजगार पाउनु पर्यो।
रोजगार पाऊँ के अरे बेलायतमा अवकाश प्राप्त भूपू सैनिकले रोजगार पाऊँ भन्ने हाम्रो माग थियो होइन।
यो चाहिँ भूपुहरूको लागि मात्रै हो कि सन्तानको लागि मात्रै?
सबै सन्तानको लागि रिडेन्डेन्सीवालाको अर्धशिक्षित त्यही हो नि त, अर्धशिक्षित भएका र नेपाल पठाएकालाई पूर्ण शिक्षाको व्यवस्था अनि के अरे समान काम बापत समान पेन्सन अनि बेलायतमा रोजगार भन्ने हाम्रो ऊ थियो है, मुख्य माग त्यो थियो।
मुख्य मागहरू।
त्यसपछि हामीले चाहिँ के अरे पेन्सन वृद्धि भएपछि त्यहाँ चाहिँ सारा भूपू सैनिकहरू उत्साही भए। अनि हामीले बेलायतमा मुद्दा हाल्न जाने के अरे घोषणा पनि गऱ्यौँ। अनि हामीले चाहिँ अन्तर्राष्ट्रिय के अरे उसमा काठमाडौँमा दुई पटकसम्म अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ। त्यो सम्मेलनबाट पनि हाम्रो चाहिँ के अरे ब्रिटिसको धेरै बेइज्जत भयो। ब्रिटिसले चाहिँ के अरे नेपालप्रति गोर्खाप्रति गरेको व्यवहारको बारेमा धेरै ब्रिटिसको दबाब पनि पर्यो, बेइज्जत पनि भयो ब्रिटिसको। अनि हामीले चाहिँ के संयुक्त राष्ट्रसङ्घमा गएर हामीले दुई पटकसम्म 56 57 मानव अधिकार सम्मेलनमा भाग लिएर चाहिँ के अरे हामीले संयुक्त राष्ट्रसङ्घमा पनि कुरा उठाइसकेपछि विश्वबाट ब्रिटिसलाई ठुलो दबाब पनि आयो। दबाब आइसकेपछि हामी 2002को के 16मा हामी चाहिँ के अरे मुद्दा लागि हामी बेलायतमा आयौँ। जब हामी बेलायतमा मुद्दा हाल्न जाने भनेपछि म माथि व्यक्तिगत रूपमै म माथि चौतर्फी हमला गरेँ। एक नम्बरमा चाहिँ के अरे पदमबहादुर गुरुङले 3.8 मिलियन पाउन्ड भूपू सैनिकबाट उठाएर भ्रष्टाचार गर्यो भनेर कर्नेल मार्कडलले बेलायतको पत्र पत्रिकामा छपक्कै छपाए, सागा म्यागजिनमा 4 पानाकै छपाए। अनि चाहिँ के अरे जेनेरल काउनले पदमबहादुर र गेसलाई समाप्त पार्नुपर्छ भनेर तत्कालीन राजा वीरेन्द्रले लिखित रूपमा निवेदनै दिएका रहेछन्। अनि के अरे त्यो पछि कहाँबाट थाहा पायो भने दरबार हत्याकाण्डपछि विवेक शाहले मैले देखेको दरबार भन्ने किताबमा प्रष्ट छ लेखाएर छ। त्यो पढेपछि थाहा भयो उनले चाहिँ पदमबहादुरलाई खतमै पार्नुपर्छ भनेर लेखाएर छन्। त्यसपछि चाहिँ के अरे म माथि साङ्घातिक हमलाहरू भए। अनि चाहिँ के अरे ब्रिटिसका गुप्तचर,
तपाईँमाथि त्यो बेला साङ्घातिक हमला गर्ने चाहिँ को को थियो त? त्यति बेला केही थाहा जानकारी पाउनुभयो त स्पष्ट रूपमा?
अब साङ्घातिक हमला त मलाई बन्ट अकमै भएको हो उसमा, तर चाहिँ के अरे अब सङ्केतित त अब गोर्खा ब्रिगेडबाट नै भएको भन्ने कुराको ऊ हो, तर हामी त्यति त्यो उसमा लागेनौँ। त्यहाँबाट चाहिँ हामी निरन्तर अघि नै बढ्यौँ। बढेपछि त्यहाँबाट चाहिँ हामी के अरे एकैचोटि बेलायतमा मुद्दा, अनि त्योभन्दा अगाडि हामीले बेलायतमा मुद्दाको लागि फिल साइनर भन्ने एउटा सोलिसिटरलाई नियुक्ति गरेका थियौँ। अनि बेलायतमा हामी 16 अप्रिल 2002 मा बेलायत आयौँ, मुद्दाको प्रिपेयर गरियो। त्यतिखेर नेपालका माननीय जनजातिका माननीय कर्नेल नारायण सिंह पुन र गोर्खा ब्रिगेडका दलालहरू मुद्दा नहाल्नुहोस्, वार्ता गरौँ भन्ने प्रस्ताव लिएर आए।
ए, त्यो बेला तपाईँहरू चाहिँ यो बेलायतमा चाहिँ मुद्दा हाल्ने।
ओ थिएँ यहाँ आएर बर्मिङहाममा फिल साइनरको अफिसमा, अनि प्रस्ताव लिएर आए। हामीले के भने वार्तामा मुद्दा छोडेर वार्तामा गइयो भने यिनीहरूले हामीलाई उल्ट्याउँछन्, उत्तन्न पारिदिन्छन्, वार्तामा बस्नै हुँदैन, हामीले मानेनौँ। त्यसपछि हाम्रो चाहिँ के अरे फिल साइनरले एउटा आइडिया ल्यायो। के ल्यायो भन्दाखेरिमा प्रधानमन्त्री टोनी ब्लेयरको श्रीमती सेरी ब्लेयर चाहिँ के अरे यिनी वकिल हुन्, क्युसी हुन्, यिनको ल फर्म पनि छ म्याट्रिक्स च्याम्बर। यिनलाई वकिलमा चाहिँ के अरे यो बहस गर्ने वकिलमा राख्यौँ। प्रधानमन्त्रीको श्रीमती वकिलमा आएन भने यो इस्यु चाहिँ विश्वमा चर्चाको विषय, व्यापक चर्चाको विषय हुन्छ। मानेन भने रेसिस्टमा मुद्दा हाल्ने भनेर चाहिँ उसरी ल्यायो आइडिया। त्यहाँबाट हामीले रिक्वेस्ट पनि गऱ्यौँ, उनी माने पनि आइन् पनि। आएपछि हामीले गोर्खा ब्रिगेडको रिक्वेस्टलाई उनीहरूले प्रलोभन पनि देखाए हामीलाई। तर मैले सिधै भने कि नारायण सिंह पुनलाई फेरि पनि यस्तो उ लिएर आयो भने म चाहिँ पुलिसमा सिधै मलाई घुस खुलाउन आयो भने चाहिँ उ गर्छु भनेपछि
हजुर, प्रलोभन चाहिँ कस्ता खालको दिएको थियो?
आर्थिक प्रलोभन चाहिँ के अरे अब घर किनिदिनेसम्म प्रलोभन आएको थियो। कहाँ कहाँ किन्छ, स्विजरल्यान्डमा किन्ने कि अमेरिका, जापान, लन्डनमा भन्नेसम्म आएको थियो। त्यहाँ मैले सिधै भने यस्तो कुरा लिएर आयो भने म सिधै पुलिसमा जान्छु भनेपछि त्यहाँबाट आएनन्। त्यसपछि हामीले
यो जस्तो प्रलोभनको कुराहरू चाहिँ यो आर्थिक रूपमा चाहिँ घोटाला गर्यो भन्ने कुरा चाहिँ अब पहिलादेखि नै तपाईँमाथि चाहिँ यस्ता खालका आरोपहरू आउने यो भूपू जन्य सङ्घ सङ्गठनहरूमा पनि चर्चा चल्ने गर्छ होइन। यो सुरुवात चाहिँ यो बेलायती पक्षबाट यो भएको हो र गोर्खा ब्रिगेड।
गोर्खा ब्रिगेडबाट यो पश्चिमेलीहरूको उयो नै के अरे नीति नै यिनीहरूको के हो भने आर्थिक नाकाबन्दी भयो भने यिनीहरू अभियान गर्न सक्दैन। त्यस कारणले चाहिँ आर्थिक घोटाला भयो भनेर चाहिँ बेलायतको पत्रिकाबाट छापिएपछि भूपू सैनिकबाट पैसा उठ्दैन, पैसा उठेन भने गोर्खा फेरि बेलायतमा आएर मुद्दा अभियान गर्न सक्दैन भन्ने यिनीहरूको नीति त्यो हो। तर चाहिँ भूपू सैनिकहरूले यसलाई चाहिँ टेरपुछा लगाइदिएनन्। हामी आफ्नो उसमा हामी हिँड्यौँ। हिँडेपछि जब प्रधानमन्त्री टोनी ब्लेयरको श्रीमतीलाई हामीले वकिलमा नियुक्ति गरेपछि 8 मे 2002मा मुद्दा दर्ता गर्ने हामीले मिति तोक्यौँ। म एकदम छोटकारीमा जाँदैछु है, तोक्यौँ।
छोटकरीमा।
र हामीले चाहिँ मुद्दा दर्ता गऱ्यौँ। दर्ता गरेपछि विश्वमा यो उसले चाहिँ के अरे समाचारले भाइरल बन्यो। एक नम्बरमा अमेरिकाका राष्ट्रपति जर्ज डब्लु बुसको समाचार आउँथ्यो, दोस्रोमा गोर्खाको गेसोको न्युज आयो। त्यतिखेर प्रधानमन्त्री शेरबहादुर देउबाको डेलिगेसन अमेरिकामा थिए। जब यहाँ बेलायतमा हामीले मुद्दा दर्ता गरिसकेपछि सिधै त्यो डेलिगेसनको प्रतिनिधि बेलायतमा 5 दिनपछि 8मा हामीले मुद्दा दर्ता गऱ्यौँ। 2002 को 13 तारिकमा बेलायत आएर गेसो भनेको आतङ्ककारी संस्था हो, यस्तो संस्थाको वकिल प्रधानमन्त्रीको श्रीमती सेरी ब्लेयर बस्न नआउने भनेर प्रेस विज्ञप्ति नै निकाले नारायण सिंह पुनले। सरकार प्रमुखको राइट ह्यान्ड भनेर चाहिँ त्यो लेखिएको थियो, निकाले। हाम्रो वकिलहरूलाई पनि सोधे यस्तो चाहिँ आतङ्ककारी अरे गेसो भने उनीहरूले पनि स्पष्ट जवाब दिए, एक त गेसो आतङ्ककारी होइन, यो बोनाफाइड अर्गनाइजेसन हो। यदि यो आतङ्ककारी भयो भने हामी चाहिँ के अरे लयर जब युनिफर्म के अरे उर्दी लगाएपछि हामीले चाहिँ उनीहरू अन्यायमा परेका छन् कि छैनन् हामीले त्यो हेर्ने हो भनेपछि उनीहरूले पनि जवाब पुग्यो। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ के सहमति के भयो भने हामीले युद्धबन्दीहरूले क्षतिपूर्ति, ब्रिटिसका युद्धबन्दीले त्योभन्दा 20-25 वर्ष पहिले नै क्षतिपूर्ति पाइसकेका थिए 10,000 पाउन्ड। हामीले हाम्रा भूपू सैनिक, हाम्रा चाहिँ के अरे बाबुबाजेले पनि जापानले युद्धबन्दी बनाएका छन्, उनीहरूले पनि पाउनुपर्छ भन्ने एउटा मुद्दा त्यो थियो। एउटा मुद्दा समानता पेन्सनको थियो है। त्यस कारणले चाहिँ के अरे न्यायाधीशसँग हाम्रो सहमति के भयो भने पहिला यो 10,000 पाउने यी वृद्धहरू 80-90 वर्ष पुगिसकेका छन्, अब यिनीहरू कति बाँच्लान् र यिनीहरूले यो 10,000 पाउने कि नपाउने भन्ने सम्बन्धमा पहिला यसलाई बहसमा पहिला राखौँ, अनि पेन्सनको मुद्दा त्यसो 2-3 महिनापछि राखौँ भनेपछि त्यसैमा हामी सहमति भयो। भएपछि पहिलो चाहिँ के अरे युद्धबन्दीको उसमा राखियो, अनि युद्धबन्दीको मुद्दा जितियो। जितेपछि 13,65,000 पाउने भयो। 13,65,000 पाउने भइसकेपछि त्यहाँबाट चाहिँ के अरे 18 फेब्रुअरी 2003देखि 21 फेब्रुअरीसम्म 4 दिनसम्म गोर्खाहरूले, बेलायती सेनाका गोर्खाहरूले समान पेन्सन पाउने कि नपाउने भन्ने सम्बन्धमा बहस हुने चाहिँ के अरे फुल बेन्चबाट बहस हुने मिति तोकिएको थियो। अनि हामीले के अरे गोर्खाहरूको तर्फबाट चाहिँ के अरे प्रधानमन्त्रीको श्रीमती सेरी ब्लेयरले बहस सुरु गर्नुभयो। 30-35 मिनट बहस सुरु थियो, न्यायाधीशले रोकिहाल्नुभयो। त्यहाँबाट चाहिँ के सरकारी पक्षलाई दियो। सरकारी पक्षका वकिल चाहिँ के अरे रविन्द्र सिंह भन्ने इन्डियन मूलका थिए क्युसी, उहाँले 20 मिनट जति बहस गरेको थिए, त्यहाँदेखि रोकिहाले। र दुवै पक्षको के अरे नोट ऊ चाहिँ मसँग आइपुगेको छ, मैले हेरिसकेको छु, तपाईँहरूको कुरा मैले बुझिसकेँ, त्यस कारणले भोलि 2 बजीसम्म मिलेर आउनु भनेर चाहिँ के अरे अदालत
मिलापत्रको लागि समय दिइयो।
समय दियो, मिलेर आउनु दुवै पक्ष, यो बहस अदालतबाट बहस गरेर यो ऊ छैन भनेर न्यायाधीशले रोकिदियो। र मिलेर आउनु भनिसकेपछि हामीले त के सोच्यौँ भने अब यहाँबाट गेसोलाई कसरी मिल्ने भनेर चाहिँ के अरे बोलाउला भनेको त बोलाउँदैन, बोलाएन। एकैचोटि भोलि 2 बजे गयो। 2 बजे गएपछि सरकारी पक्षको वकिलले हामी नमिल्ने मुद्दालाई अघि बढाउने भने। तर हामीले के सोच्यौँ, मुद्दालाई अघि बढाउने भनेपछि त अझै 2 दिन बाँकी छ, यो 2 दिनसम्म एकदम घम्साघम्सी बहस हुन्छ होला भन्ने हामीले सोच्यौँ। एकैचोटि न्यायाधीशले के भनिदिए, मलाई दुःख लाग्यो, दुई पक्ष मिलेर आउनु पर्ने थियो, तपाईँहरू मिल्नु भएन, यसको फैसला म भोलि सुनाइदिन्छु भने, भोलि 2 बजे सुनाइदिन्छु भने उठिहालेँ। त्यहाँ हाम्रो वकिलहरूले अब पेन्सनको मुद्दा हारियो यति भएपछि भनेर चाहिँ हाम्रो वकिलहरूले आशा मारे। अनि भोलि 2 बजे गयौँ, जाँदाखेरि पेन्सनको मुद्दा गोर्खाहरूलाई हराइदियो, पेन्सनको मुद्दा हराइदियो। अनि फेरि पछि हामी अपिलमा गयौँ, अपिलले पनि त्यही तल्लो अदालतको उसलाई सदर गरिदियो, अर्थात् हराइदियो मुद्दा है।
अब हराएपछि अब यिनीहरूले के सोचेको थियो भने अब यो पेन्सनको मुद्दा हारेपछि अब गेसो नेपाल फर्केर जान्छ, अब नेपालमा पुरा गेसोहरू पुरा भताभुङ्गै हुन्छ, पुरा चाहिँ के अरे अब यिनीहरूको अब यो यस्तो शक्ति भएर आउँदैन, पुरा अब गेसो भङ्ग हुन्छ भन्ने सोचेका थिए। तर हामीले बेलायत छोडेनौँ, जसरी पनि हाम्रा भूपू सैनिकहरूलाई यहाँ उत्तारी छाड्नुपर्छ भन्ने हामीले चाहिँ 2 वर्षसम्म यहीँ बसेर बेलायतमै बसेर हामीले अभियान गऱ्यौँ। गर्दा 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 हामीले चाहिँ के अरे इमिग्रेसनका पछिमा अन्तिम हाम्रो ऊ आयो, अब यो चाहिँ इमिग्रेसन मार्फत जाने भन्ने आएपछि हामीले इमिग्रेसनका लयरहरूलाई फेला पार्ने हो यिनको, अनि उनीहरूलाई हामीले चाहिँ के अरे गएर कुरा राख्यौँ। कुरा राखेपछि उनीहरूले चाहिँ मुद्दा लिने वचन दिए उनीहरूले होइन, मुद्दा लिने तर कसरी लिने भन्ने सम्बन्धमा उनीहरूले
त्यो बेलाको चाहिँ तपाईँहरूको मुख्य केन्द्रित चाहिँ बेलायतमा कसरी भुपू र भुपूको सन्तानहरूलाई ल्याउने भन्ने थियो।
लाई उतार्ने, किन पेन्सनको मुद्दा हारिसकेपछि अब त्यत्तिकै उ गऱ्यो भने त भुपू त पुरा अब गेसो त भत्तामै हुने भयो, सिद्धिने भयो। त्यस कारणले जसरी पनि गोर्खाका उहरूलाई भूपू सैनिकलाई हामीले यहाँ उत्तार्नै पर्छ भनेर हामीले 2 वर्षसम्म एक्सर्साइज गऱ्यौँ। अभियान गरेपछि धेरै कुराहरू बुझिसके।
यो यसैमा अलिकति अब जस्तै छोटकरीमा यो बेलायतमा चाहिँ यो अधिकार दिने सवालमा चाहिँ जस्तै आवासीय भिसाको सन्दर्भमा चाहिँ गोर्खा भुपूहरूले चाहिँ मुद्दा चाहिँ यहाँनिर बेलायतमा आवासीय भिसाको मुद्दा जितिसके पछाडि चाहिँ सन् 2009मै तपाईँले चाहिँ गोर्खा मुद्दा चाहिँ सकियो भनेर घोषणा गर्नुभयो भन्ने तपाईँमाथि चाहिँ एउटा आरोप छ होइन। यो आरोप चाहिँ के हो, यो खास के हो, यसको वास्तविकता? तपाईँमाथि अहिलेसम्म यत्रो अभियान गर्नुभयो होइन, यसको तपाईँ जननी नै हो, यसको गोर्खा पितै हो, यसको सुरुवात गर्नुभयो होइन।
हजुर
एउटा त तपाईँमाथि लागेको अब आर्थिक हिनामिनाको कुरा भइहाल्यो होइन। यो चाहिँ पदमबहादुर गुरुङले चाहिँ उबेलै सकिएको यो आन्दोलन भन्ने कुराहरू चाहिँ सन् 2009मै घोषणा गरेको भन्ने कुरा चाहिँ यो के हो, यो वास्तविक?
अच्छा, धन्यवाद, बडो सान्दर्भिक प्रश्न गर्नुभयो। एउटा कुरा आर्थिक हिनामिनाको सवालमा त यो विज्ञापन होइन। यदि मलाई त किनभने ब्रिटिसको गुप्तचार गएर नेपालदेखि बेलायतसँग प्रत्येक कृष्णकुमार राईको समेत उहाँ गाउँमा गएर चाहिँ अनुसन्धान गरेँ आर्थिकको बारेमा। उनीहरूले केही पनि नपाएपछि यो चाहिँ के अरे नेपालका बुद्धिजीवी राजनीतिक पार्टीहरूले नै हामीलाई के भनेका छन् भने तपाईँहरूकै भूपू सैनिकहरूमा यिनीहरूले चाहिँ पदमबहादुरले भ्रष्टाचार गर्यो भन्ने कुरो चाहिँ त्यो छुट्टै हो, तर चाहिँ उसमा पब्लिकमा तपाईँहरूले भ्रष्टाचार गर्यो भन्ने कुराको कसैले विश्वास गर्दैन भनेर चाहिँ हामीले उ गरिसके है। अब मैले गेसो आन्दोलन मुद्दा सकियो कुन सन्दर्भमा मैले भनेको भने 30 सेप्टेम्बर 2008मा बेलायतको रोयल कोर्ट अफ जस्टिसका माननीय न्यायाधीश निकोला ब्लेकको फुल बेन्चले आवासीय भिसाको सम्बन्धमा गोर्खाहरूलाई त्यो पहिलाको जे जस्तो सन्धि सम्झौता छ भने त्यसलाई पुरा खारिज गरेर ब्रिटिस गभर्मेन्टले नयाँ पोलिसी बनाएर ब्रिटिस सेनाबाट अवकाश पाएर बेलायत नेपालमा गएर बसेका भूपू सैनिक र भूपू सैनिकका परिवारहरूलाई पुरा बेलायतमा आउन दिने भनेर मुद्दा जिताइदिए। जिताइदिएपछि त्यसलाई कार्यान्वयन गर्न ब्रिटिस सरकारले निकै त्यहाँ चाहिँ छलकपट गर्यो एक वर्षसम्म, विभिन्न बाना गर्ने अनि एकैचोटि अदालतको पञ्चायती कालमा जसरी चाहिँ के अरे अदालतको आदेशलाई सिडिओले खारिज गरिदिन्थ्यो नि, अब बेलायत जस्तो एउटा मानव अधिकार र प्रजातन्त्रको जननी भन्ने देशमा अदालतले दिनु भन्ने चाहिँ के अरे आवासीय भिसा जिताइदिएको गेसोलाई त्यसलाई पनि उ गर्नको निमित्त ब्रिटिसले एउटा षड्यन्त्र गर्यो। के षड्यन्त्र गर्यो? आले टाले गर्दै लग्यो। अन्तिममा म छोटकारीमा, म डिटेलमा छोटकारीमा के हो, अन्तिममा आएर 20-22 वर्ष पुगेकालाई मात्रै आवासीय भिसा दिने, अनि चाहिँ के अरे एकदम बहादुरीका तकमाहरू पाउनलाई दिने, बाँकीलाई नदिने भन्ने पोलिसी ल्यायो। ठुलो सङ्ख्यामा त सिपाहीहरू छन्, कति त त्यो 18 वर्षभन्दा माथि त कोहीको त 7 जनाको पनि जागिर पुगे, नोकरी पुगेको छैन, उनीहरू त कसैले पनि नपाउने भए। त्यसले गर्दाखेरि मात्र चाहिँ के अरे 800-900 जनाले मात्रै पाउने भए।
काम त सम्मान खालकै हो।
सबभन्दा ठुलो सङ्ख्यामा जब सिपाही छन्, त्यहाँबाट हामीले चाहिँ हुँदैन भनेपछि त्यहाँबाट चाहिँ के अरे त्यो पोलिसी ल्याएपछि जोआना लुम्ली चाहिँ के अरे बाघिनी जसरी चाहिँ के अरे सडकमा उत्रिने दुईजना बेसी लक्ष्मण
गुरुङ र तुलबहादुर पुन।
गुरुङ र तुलबहादुर पुनलाई ल्याएर गोर्खामाथि अन्याय भयो भने उनी चाहिँ के अरे कुर्लिएपछि टक्क लिब डेमका लिडर चाहिँ के अरे निक क्लेगले सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्ने घोषणा गरे। त्यसको भोलिपल्ट मार्गरेट थ्याचरले गोर्खामाथि अन्याय भएको छ भने बोलिदिइन्। त्यसपछि डेभिड क्यामरोन बोल्यो, के अरे कन्जर्भेटिभ पार्टीका, उसले चाहिँ गोर्खाको समर्थनमा बोल्यो। बोलेपछि स्कटल्यान्डमा राति 10 बजे बिबिसीमा सार्वजनिक सुनुवाई हुन्छ कि, त्यहाँका गोराहरूले विश्वका आतङ्ककारीहरूलाई मानव अधिकारको नाममा यहाँ ल्याएर चाहिँ के अरे ऊ दिने, आश्रम दिने, हप्ताको 350 के अरे पाउन्ड भत्ता दिएर चाहिँ के अरे पाल्ने, यत्रो 200 वर्षसम्म हाम्रो निमित्त लड्ने रगतको खोलो बगाउने गोर्खालीहरूलाई आउन नदिने। ल बेलायतले पाल्न सक्दैन, त्यो लन्डनिसले पाल्न सक्दैन, स्कटल्यान्डमा ल्याएर हामी पाल्छौँ भनेर त्यो त्यहाँका पब्लिकको त्यस्तो आवाज आयो। आवाज आएपछि त्यहाँबाट चाहिँ के अरे गोर्खाहरूलाई चाहिँ के अरे यहाँ आउन दिने कि नदिने भन्ने सम्बन्धमा यो सन पत्रिकाले चाहिँ के अरे उनीहरू के अरे जनमत सङ्कलनको आह्वान गरे। 2 दिनमा 4 लाखका बेलायती जनताको 4 लाखको समर्थन आयो, गोर्खाहरूलाई यहाँ आउन दिनैपर्छ भनेर। त्यहाँबाट 29 अप्रिल 2009 को दिनमा गोर्खाहरूलाई आउन दिने कि नदिने भन्ने सम्बन्धमा बेलायतको सदनमा इतिहासको पहिलोपटक 4 घन्टा बहसको भयो। त्यतिखेर लेबर पार्टीको सरकार थियो, गर्डन ब्राउन प्रधानमन्त्री थिए। 4 घन्टासम्म बहस भएर अन्तिममा मतदान गर्ने बेला 100 जनाले चाहिँ लेबर पार्टीको चाहिँ के अरे 100 जनाले चाहिँ फ्लोर क्रस गरिदिए, 100 जना अनुपस्थित भइदिए। मतदान गर्दाखेरिमा गोर्खालीहरूलाई बेलायतमा आउन दिनुपर्छ, के अरे आएर आवासीय भिसा दिनुपर्छ भन्ने पक्षमा 274 मत, गोर्खालीहरूलाई आउन दिनु हुँदैन भन्ने पक्षमा 246 मत, 21 मतले जितिसकेपछि इतिहासको पहिलोपटक गोर्खाको बारेमा बेलायतको अदालतमा चाहिँ के अरे संसदमा डिबेट भएर मतदान हुँदाखेरिमा गोर्खाको पक्षमा मत आयो। आइसकेपछि क्याट भ्यासको अध्यक्षतामा सर्वदलीय समिति गठन भयो। सर्वदलीय समितिले छिटोभन्दा छिटो गोर्खालीहरूलाई आउने के अरे आवासीय भिसाको पोलिसी ल्याएर घोषणा गर भनेर सरकारलाई चाहिँ के अरे त्यो कमिटीले बुझायो।
अवश्य भिसा दिने।
बुझाएपछि 21 मे 2009 मा गर्डन ब्राउनको सरकारले आजको दिनबाट गोर्खालीहरूलाई बेलायतमा आएर बस्न पाउने आवासीय भिसाको राइट दिए, साथै तिनका परिवार भनेर घोषणा गरेपछि शामको 4:30 बजे प्रधानमन्त्रीको स्पेसल भिआइपी गार्डनमा भिसी दुईजना, जोआना लुम्ली, हाम्रो वकिल र गेसोका प्रतिनिधिहरूलाई बोलाएर tea party, special tea party दिँदाखेरि मलाई चाहिँ गर्डन ब्राउनले हेर्नुहोस् त्यहीँ उस हात मिलाएर
अवश्य भिसा अधिकार दिइनेछ।
Thank you for what you have done भनेको छ उसले। Thank you for what you have done, I have learn many lesson from you भनेको छ। फ्रम टुडे गोर्खाहरू एकदम फ्रिली बेलायती नागरिक सरह बेलायतमा बस्न सक्छ भनेर भनेको छ। अनि उसले के भनेको छ भने अहिले हामी तत्कालै नेपालमा गएका भूपू सैनिक र तिनका परिवारहरूलाई बेलायतमा ल्याउँछौँ, बेलायती नागरिक सरहको सुविधा दिएर हाउसिङ बेनिफिट सब दिएर राख्छौँ र रिडन्डेन्सीवालाको पनि हामी आस्ते आस्ते के गर्नुपर्ने हामी गर्छौँ। र हामीलाई अहिले सबै चिज गर्दाखेरिमा आर्थिक भार पर्यो, आस्ते आस्ते सब चिज हामी चाहिँ इक्वल लेभलमा पुर्याउँछौँ।
तर चरण चरणमा चाहिँ हामी
2014सम्म 4-5 वर्षसम्ममा हामीले चाहिँ आस्ते आस्ते समान उसमा पुर्याउँछौँ भनेर चाहिँ पोलिसी नै ल्यायो गभर्मेन्टले। जब गभर्मेन्टले समानता दिन्छु भनेर पोलिसी ल्याइसकेपछि हाम्रो आन्दोलन जारी छ भनेर चाहिँ त्यो त बौला भएन। हामीले पहिलो चरणको हाम्रो त्यो ऊ थियो, सरकारले समानता ल्याउँछु भनेपछि अब हामी कार्यान्वयनको पक्षमा हेर्छौँ, कार्यान्वयन गऱ्यो भने हाम्रो आन्दोलन सिद्धियो। मैले बोलेकै हुँ।
अब चाहिँ त्यसो भए अब गोर्खाहरूको चाहिँ अहिले आन्दोलन पनि भइराखेको छ।
ए सुन्नुहोस्, म टुङ्गेँ। त्यहाँबाट हामीले त के कुराको हामी त के अरे प्रतीक्षामा थियौँ भने गोर्खाहरूले त्यसपछि जुन पनि गोर्खाले आन्दोलन गर्ने भए त्यो ल्याएको पोलिसीलाई चाहिँ के अरे कार्यान्वयन गर भनेर आन्दोलन गरेको भए यहाँको पब्लिकको पनि साथ हुन्थ्यो होला। जे जति अब गर्डन ब्राउनले सरकार प्रमुखले त्यत्रो चाहिँ भिसी वकिल जोआना लुम्लीको सामु आस्ते आस्ते एकैचोटि हामीलाई ठुलो आर्थिक भार हुन पनि अब त्यत्र बुढाबुढीलाई ल्याएर पाल्दा एकैचोटि भत्ता दिएर पाल्दा यहाँ त्यो त मानवीय उसले पनि त हेर्नु पऱ्यो नि त। जब म चाहिँ के अरे आस्ते आस्ते 4-5 वर्षसम्ममा पुरा ब्रिटिस लेभलमा पुर्याउँछु भनिसकेपछि हामीले चाहिँ आन्दोलन अझै जारी छ भन्नु त यो त एकदम नै ऊ। त्यस कारणले हामीले चाहिँ के अरे त्यो कार्यान्वयन गर्ने पक्षमा हामी कुर्दै थियौँ। टक्क भाइहरू त अब 2013मा नै चाहिँ के अरे अनसन बसिदिए माग राखेर, अब सरकारले समानता दिन्छु भनेर पोलिसी ल्याएको छ, अब हामी फेरि माग राखेर अनसन बसिदियौँ, त्यहाँ त उइन भत्ताभुङ भयो। माग भन्ने चिज कसैले कसैलाई माग्दाखेरिमा दिने र नदिने उसको इच्छामा भर पर्छ। अब तपाईँसँग मैले लिनुपर्ने हिसाब खोजेको छु भने या तपाईँसँग मैले भिख मागेँ भने दिने र नदिने तपाईँको इच्छा हो, तर तपाईँसँग लिनुपर्ने हिसाब मैले खोजेँ भने तपाईँले तिर्नुपर्छ, तिर्न नसके माफी माग्नुपर्छ। त्यस्तो अवस्थामा चाहिँ के अरे माग राख्थे, माग राखेर अनसन बस्थे हाम्रो भाइहरू, अब उनीहरूलाई गर्नु भएन।
त्यसले त्यो मागले त्यो अनसनले चाहिँ असर गर्यो कि गरेन?
जब माग राखिदिएपछि त्यहाँ त गभर्मेन्टले अब किन पोलिसी के अरे समानता दिन्छु भन्ने पोलिसीलाई कार्यान्वयन गर्ने, जानु भयो। माग राखेपछि अब त्यही मागबाट तिमीहरूले जित्यो भने दिँदै जाउँला, नदिए भनेर गभर्मेन्ट पेल्ने पछि लाग्यो। यो अब अस्तिको वार्ता त भनिसक्यो गभर्मेन्टले स्पष्टसँग ब्ल्याकमेलिङ गरेर तिमीहरू चाहिँ के अरे अनसन बसेर भोक हडताल गरेर गभर्मेन्टलाई ब्ल्याकमेलिङ गरेर एक पैसा हामी दिन्नौँ बोलिसक्यो मन्त्रीले। त्यस कारणले जब चाहिँ के माग राखेर भोक हडताल बसिदिए, त्यस कारणले हामीले चाहिँ समानता दिन्छु भनेर ब्रिटिस गभर्मेन्टले गर्डन ब्राउनको सरकारले ल्याएको पोलिसी पनि त्यो भत्ताभुङ गरेर अब त्यसलाई
त्यो अनसनले नै त्यसो भए त्यसलाई असर गरेको हो।
अनसनबाट यो भएको। जब माग राखेर उ गरिदिएपछि त अब किन माग राखेर बसेपछि त अब के अरे अब अनसन पार्टीले जित्न सक्यो दिने के अरे गभर्मेन्टले, अब दिन्न भने उसले त अब ब्ल्याकमेलिङ भनिसक्यो। अब ब्रिटिस गभर्मेन्टले त ब्ल्याकमेलिङको शब्द प्रयोग।
यो अहिले जस्तो तपाईँ आन्दोलन सुरु गर्ने एउटा जननी पनि होइन, यो अहिले तपाईँहरूले सुरुवात गरेको आन्दोलनको मागमा चाहिँ कति प्रतिशत चाहिँ पुरा भयो जस्तो लाग्छ कि के छ तपाईँको विचारमा? यो अहिलेसम्मको उपलब्धिको हिसाबमा गोर्खा आन्दोलनको उपलब्धिलाई केलाउने भने के लाग्छ तपाईँ?
एउटा कुरो नेपाल सरकारले बोल्न नसकेको, नेपाल सरकारले खोज्न नसकेको, ब्रिटिसले अहिलेसम्म दबाएर राखेको, ब्रिटिस जस्तो विश्वको एउटा सुपर पावर उसले दबाएर राखेको, यस्तो स्थितिमा हामी एउटा चाहिँ के अरे हिजो त हामी पनि त त्यही अङ्ग्रेजलाई हुन्छ साहब भन्दै सलोट गरेको हो नि त। यस्तो मान्छेहरू हामी अघि बढेर आफ्नै खर्चमा, यो त वास्तवमा भन्ने हो भने नेपाल सरकारले लड्नुपर्ने केस हो यो, नेपाल सरकारले गर्नुपर्ने खर्च, तर हामीले नेपाल सरकारसँग मागेनौँ, आफ्नै खर्चमा आफ्नै दाजुभाइहरू आफ्नै छोराछोरीको मुखको आहार काटेर खर्च उठाएर लडेर ब्रिटिस जस्तो एउटा विश्वको उसलाई चाहिँ हामीले विश्वसम्म झुकाइ छाड्यौँ। हामीले चाहिँ मागेर लिएनौँ, उसैको अदालतबाट, उसैको न्यायालयबाट, उसैको वकिलबाट मुद्दा जितेर हामीले लिएको अधिकार हो यो। त्यस कारणले हामी अब हाम्रो आन्दोलन फेरि अब चर्कँदै जान्छ। अब हामी अर्को नयाँ कार्यक्रम ल्याउँछौँ, त्यो के ल्याउँछौँ भन्ने कुरो म पछि भन्छु। र अब हामी हाम्रो दावा के हो भने हाम्रो माग हुँदैन, हाम्रो जन्मसिद्ध जन्मभूमि नेपाल हो भने हाम्रो कर्मभूमि बेलायत हो। जन्मभूमि र कर्मभूमिको अधिकार काट्ने कुनै राजा महाराजालाई पनि हक हुँदैन। त्यस कारणले हामी दुवै देशको पासपोर्ट हुनुपर्छ हामीलाई। कसो बाबुको तागत कि ल म बेलायती पासपोर्ट पनि लिन्छु, नेपाली पासपोर्ट पनि लिन्छु। हामी त हाम्रो खुसीले आएको होइन, नेपाल सरकार र बेलायत सरकारको पोलिसीमा नीति अन्तर्गत हामी यहाँ आएका छौँ, चाहे जसरी पठाए पनि या मानव बेचेर पठाए पनि।
यसको मतलब अब तपाईँहरूको आन्दोलन पनि बेलायत सरकार र नेपाल सरकारप्रति नै केन्द्रित हुन्छ।
अब दुवै सरकारप्रति केन्द्रित रहेर म नेपाली नागरिक पनि हुँ, बेलायती नागरिक पनि हुँ। ल कुन आधारमा म नेपाली नागरिक नेपाली पासपोर्ट लियो भने बेलायती त्याग्नुपर्छ, बेलायती पासपोर्ट लिएछ भने नेपाली पासपोर्ट त्याग्नुपर्छ भनेर ल बेलायतका यो अहिलेको वर्तमान प्रधानमन्त्री र ओली प्रधानमन्त्रीले ल त डिबेट गरोस् हामीसँग। एउटाले मानव बेच्ने खरिद गरेर ल्याएर विश्वमा चाहिँ के अरे गैर सैनिक नेपालीलाई चाहिँ के अरे विश्वमा लडाएर चाहिँ के अरे जातीय नरसंहार गरेर यत्रो चाहिँ विध्वंस मचाउने, अनि ऊ चाहिँ फेरि कानुन ए नेपाली दुई देशको नागरिकता लिन पाइँदैन भने हामी लिन्छौँ। ल म लिन्छु, कसको बाबुको तागत मलाई कारवाही गर्ने? म बेलायती नागरिक पासपोर्ट पनि लिन्छु, नेपाली पासपोर्ट लिन्छु। नेपाल मेरो जन्मसिद्ध अधिकार हो भने बेलायत मेरो कर्मसिद्ध, मेरो चाहिँ के अरे नेपालीहरूको रगत र पसिनाले सम्पन्न र समृद्ध हुँदै विश्वको भिटोयुक्त शक्तिमा पुगेको बेलायत।
यो जस्तो अहिलेको कानुन हेर्ने हो भने त तपाईँ गोर्खाहरूलाई पनि यो अहिले एनआरएन ने नागरिकता वितरण गरिरहेको छ सरकारले, त्यही अब कानुनलाई हेर्ने हो भने त त्यही डालोभित्र राख्यो नि, यसमा चाहिँ तपाईँको भनाइ के छ?
सुन्नुहोस्, यो कानुन भन्ने चिज मान्छेले मान्छेलाई शान्तिको बेला अनुशासनमा राख्नको निमित्त बनाएको एउटा, जब त्यो कानुनले मानव जातिलाई चाहिँ के अरे सहाय हुने कानुन गर्छ भने त्यसलाई तोडिदिन्छ। जस्तै नेपालमा हेरौँ न, अहिले 76को धारा 2लाई प्रयोग गरिसकेपछि सिधा के अरे मन्त्रीमण्डल गठन गर्न धारा 3मा जानुपर्छ। स्पष्ट कानुनमा लेखेको छ। धारा 2 प्रधानमन्त्री चाहिँ के अरे पुष्पकमल दाहालले चाहिँ प्रयोग गरिसक्यो। उसले प्रयोग गरिसकेको धारालाई फेरि आफ्नो अनुकूलमा व्याख्या गरेर फेरि त्यही धारा 2 अन्तर्गत खड्गप्रसाद ओली जुन चाहिँ भ्रष्टाचारको अभियोग लागेको, गिरिबन्धुदेखि लिएर चाहिँ के अरे ऊ लागेको, फेरि त्यही कानुन अन्तर्गत त्यही पुष्पकमल दाहालले प्रयोग गरिसकेको धारा 2लाई नै प्रयोग गरेर प्रधानमन्त्री भन्यो। उसले त कानुन मिच्दो रहेछ भने हामी किन नमिच्ने? त्यस कारणले कानुन भन्ने चिज चाहिँ के अरे जसको शक्तिमा पुग्छ उसको आफ्नो अनुकूलमा व्याख्या गरिँदो रहेछ नि त। ल स्पष्ट उसमा गर्ने भने अहिले चाहिँ खड्ग प्रसाद ओली, एक त खड्ग प्रसाद ओली वैधानिक सरकार हुँदै होइन, नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुँदै होइन। खड्का प्रसाद ओलीले म सार्वभौम राष्ट्रको संवैधानिक सरकार हुँ भन्नको लागि नेपाली भूमिमा ब्रिटिसको सैनिक क्याम्प राखेर नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर छिमेकी राष्ट्र चीनसँग युद्ध लड्न पठाउने मेरो नीति हो भन्न सक्नुपर्छ खड्का प्रसाद ओलीले। यो भन्न सक्ने उसको तागत छ? छैन। त्यसो भए यो कसको पोलिसी? ब्रिटिसको पोलिसी हो। ब्रिटिसको पोलिसी हो भने नेपाल कसरी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भयो? त्यही भएको हुनाले बेलायतका नेपालको प्रधानमन्त्री बेलायतमा आउँदाखेरिमा एक कप राजकीय चियाबाट सम्मान गर्दैन। किन? वैधानिक प्रधानमन्त्री होइन। जबकि हामी लाउरेलाई मुद्दा जितेपछि गर्डन ब्राउनले गोर्खालाई सम्मान आजबाट चाहिँ के अरे गोर्खाहरू बेलायती नागरिक र बेलायतमा बस्न पाउँछ भन्ने पोलिसी ल्याएपछि स्पेसल प्रधानमन्त्रीको स्पेसल टी गार्डनमा लगेर चियाले चाहिँ सम्मान गर्यो। नेपालका प्रधानमन्त्रीलाई र अमेरिका र बेलायतमा औपचारिक भेट दिँदैन। कस्तो खालको प्रधानमन्त्री ल, कस्तो खालको सरकार हो भन्नु त यो ल हेर्नुहोस् त। अब चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल त्यो लाउरेको छोरो हो, लाउरेको सन्तान हो। हामी बन्दुक उठाउने मात्रै लाउरे होइन कि नेपालका मुस्लिम र मधेसी समुदायका बाहेक पहाडे मुलका सब लाउरेका सन्तान हो। के ती लाउरेको सन्तान होइन भन्नको लागि ती पौडेलहरू चाहिँ के अरे भारतीय बुट मोलेका, ब्रिटिस सेनामा बुट मोलेको पौडेल हाम्रो जाति होइन, हामी अर्कै खालको पौडेल हौँ भन्न सक्नु पर्यो। यदि हो भने नेपालका बन्दुक बोक्नेतिर लाउरे लाउरे नै होइनन् कि प्रधानमन्त्रीको श्रीमती लाउरे लाउरे नै हो।
यो आजको गोर्खा आन्दोलनको विषयमा चाहिँ आज हामीले डिटेलली कुरा गर्ने प्रयास गऱ्यौँ। अझ यसको धेरै इतिहासहरू पनि छ, तर आज समयको कारणले गर्दा हामी यहीँ समाप्त गर्न लागिरहेको छौँ र यो आजको यो विशेष संवादलाई चाहिँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म सम्पूर्ण यो चाहिँ के अरे यो मिडिया होइन, यो मिडिया हेरेर हेर्नुहुने भूपू सैनिकका दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, भान्जा भान्जी, नेपाली नागरिकहरू सम्पूर्ण म चाहिँ के अरे के घोषणा गर्छु अहिले नै भने, अहिलेसम्म हामीले गोर्खा ब्रिगेडका नेपाल सरकारले बेचेका, ब्रिटिसले चाहिँ खरिद गरेर ल्याएर विश्वयुद्धमा होमेर जातीय नरसंहार गरिएका दाजुभाइहरूको अधिकारको निमित्त लड्यौँ।
हजुर।
अब हामी चाहिँ के नेपालको राष्ट्रिय मुद्दा लड्दैछौँ। यो राष्ट्रिय मुद्दा र अझ गोर्खा ब्रिगेडका भाइहरूको बाँकी रहेको अधिकार पाउनलाई कसरी चाहिँ के हामी अघि बढ्दैछौँ भन्ने सम्बन्धमा असोज महिनाभरिमा हामीले चाहिँ के अरे दुई देशका प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिनेछौँ, दुई देशका संसदलाई हामीले दिनेछौँ, संयुक्त राष्ट्रसङ्घलाई दिनेछौँ, नेपाल स्थित सम्पूर्ण कूटनीतिक निकायका माननीय महामहिम राजदूतहरूलाई दिनेछौँ र हाम्रो माग हुनेछ 6 महिनाभित्र सर्वशक्तिमान समिति गठन गरेर यो समस्या हामीले उठाएको समस्यालाई समाधान गर्नको निमित्त 6 महिनासम्म पनि समिति गठन गर्ने कुनै सङ्केत देखाएन भने नेपाल र बेलायतलाई विश्व सामु शिर निहुराउन नसक्ने गरी हामी कार्यक्रम घोषणा गर्नेछौँ। त्यो चाहिँ के हो प्रतीक्षा गर्नुहोला।